फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। र विशेष गरेर चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकाय संस्थान लगायतका चाहिँ पाठ्यक्रममा जीके जसको छ तयारी गरेर बसिरहनुभएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी तपाईँहरूको चाहिँ यो सेसन उपयोगी हुन्छ। के छ मेरो आवाज क्लियरली चाहिँ सुनिरहनु भएको छ या छैन, साथीहरूले चाहिँ च्याट गर्नु होला है त। र मैले तपाईँहरूको चाहिँ कमेन्ट पनि पढिरहेको छु। र विशेष गरेर साथीहरू तपाईँहरूले पनि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक लगायतका पाठ्यक्रममा जसको पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ, तपाईँहरू पनि पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट सुरु हुने हरेक दिन बेलुका 9:15 बजेको जीके फिडब्याक सेसनमा जोडिएर तपाईँहरूले यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ, भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, एक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रश्नहरूलाई आधार मान्दाखेरि एकदमै सफल मानिएको डेली लाइभ एक्जाम र फिडब्याक सेसनमा तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस् है। एकदमै महत्त्वपूर्ण प्रश्न छन् र यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् र धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनुहोस्। र तपाईँहरूका लागि हामीले यति धेरै दुःख गर्दै गर्दाखेरि अथवा चाहिँ तपाईँहरूको तयारीलाई चाहिँ केही न केही भए पनि इट्टा थप्ने काम गर्नेछ र तपाईँहरूको जीके लेभल केही न केही भए पनि इम्प्रुभ गर्नेछ भन्ने हाम्रो उद्देश्य हुन्छ। र त्यही उद्देश्यका साथ हामीले हेर्नुहोस् त करिब करिब चाहिँ यो रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर पनि तपाईँहरूलाई चाहिँ यसरी फिडब्याक दिइरहेका छौँ निःशुल्क रूपमा। र तपाईँहरूले पनि के बुझ्नु पर्यो भने र हामीले जुन हाम्रो रेस्पोन्सिबिलिटी पुरा गरेका छौँ र तपाईँहरूले पनि तपाईँहरूको रेस्पोन्सिबिलिटी यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँदै तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न पर्यो है। यो कुरा चाहिँ यसरी मैले साथीहरूलाई राखेँ। र साथसाथै चाहिँ अन्य कुराहरू है, तपाईँहरूले चाहिँ आफूले कन्फ्युज लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यो चाहिँ बागमती पाँचौँको एक्जाम यही असार 7 गते भएको कारणले गर्दा सोहीलाई केन्द्रित गरेर पढाइ सेवाले 10 सेट इक्जाम केही दिनदेखि सञ्चालन गरिरहेको छ र सोही अन्तर्गत आज पनि म तपाईँहरूसँग सेट 9 का साथ उपस्थित भइसकेको छु। लेखक तथा प्रशिक्षक आसफन उपाध्याय। यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने तपाईँहरूको दायित्व हो, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू है। यो कुरा बुझ्नु पर्यो, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई पनि एउटा ऊर्जा मिल्छ, हौसला मिल्छ, ताकि यसलाई कन्टिन्यू गर्ने अथवा ताकि यसलाई चाहिँ निरन्तर गर्ने चाहिँ एउटा चाहिँ के मिल्छ त, ऊर्जा मिल्छ। त्यो भनेको तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सेयरमा चाहिँ सम्बन्धित भएको कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउने। र आजको जुन जीके र नेपालीको फिडब्याक सेसन जुन बागमती पाँचौँलाई तपाईँहरूको चाहिँ 34वटा जीके र 3वटा नेपाली सोध्छ र सोही फिडब्याक सेसनका साथ म उपस्थित भएको छु। र अबको केही बेरमै हामी आजको लागि चाहिँ फिडब्याक सेसन अगाडि कन्टिन्यू गर्ने नै छौँ। र साथसाथै यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट सञ्चालन भएको आसमान सरको फिडब्याक सेसनमा जोडिने, यसबाट चाहिँ केही कुराहरू सिक्ने, अभ्यासको दायरा विस्तार गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरेर चाहिँ निःशुल्क रूपमा भन्दै गर्दै गर्दाखेरि ल सबैजना साथीहरूले चाहिँ के गर्न पर्यो भने यसलाई चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त। र अनि म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल सबैजना साथीहरू कतै पनि अल्छी नगरौँ है। तपाईँहरू हेर्नुहोस् त, सेयर गर्न तपाईँहरूको केही पनि जाँदैन है, तपाईँहरू चाहिँ यसरी निःशुल्क रूपमा सेयर गर्न सकिन्छ। र त्यो कारणले गर्दा सबैजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयर पुग्छ। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू र सबैजना साथीहरूलाई मैले समय दिएँ। 15-20वटा ग्रुपहरूमा सेयर गर्दै यसलाई व्यापक रूपमा पुर्याउँ, अल्छी नगरौँ है। तपाईँहरूले चाहिँ यसरी सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई पनि यसलाई चाहिँ कन्टिन्यू गर्ने अभियसली पनि ऊर्जा मिल्दैन होला। र साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले चाहिँ जीके को लेभल इम्प्रुभ गरिरहेको छ र यो फिडब्याक सेसनलाई तपाईँले भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि निरन्तर रूपमा भएको अथवा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला है त। ल सबैजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल है। ल सबैजना साथीहरूले चाहिँ के गर्नु पर्यो त, यसलाई पुर्याउनु पर्यो। साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, मेरो आवाज पनि जहाँसम्म लाग्छ क्लियरली रूपमा सुनि नै रहनु भएको छ होला है। ल सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। ल नमस्ते एभ्रिवान, नमस्ते है, नमस्ते सर भनिरहनु भएको छ। ल सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा चाहिँ स्वागत छ है। आजको सेसनमा चाहिँ मैले के गरेँ त तपाईँहरूलाई चाहिँ स्वागत गरेँ है त। ल के छ, कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले चाहिँ कमेन्ट गर्ने है त। ल समय व्यतीत भइसकेको छ, त्यो कारणले गर्दा मैले तपाईँहरूको चाहिँ धेरै टाइम लिन है, धेरै टाइम तपाईँहरूको चाहिँ लिन सकिनँ। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई चाहिँ साथीहरू 2 मिनटको टाइम दिन्छु। र आजको जुन हाम्रो सेयरको टार्गेट जुन 1000 सेयरको टार्गेट छ है, र त्यो कम्प्लिट भइसकेपछि मैले चाहिँ सर युट्युब च्यानलको नाम के छ भन्नुभएको छ, आसमान उपाध्याय नै छ है त। ल सबैजना साथीहरूले चाहिँ अल्छी नगरिकन ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गरौँ है। ल ल तपाईँहरूलाई चाहिँ मैले धेरै टाइम लिन है त। ल स्क्रिन मार्फत 8वटा ग्रुपमा सेयर गरेको छु सर भन्नुभयो शक्तिजीले, र जति सक्दो चाहिँ व्यापक रूपमा सेयर गरौँ है त। र तपाईँहरूको चाहिँ सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ यसलाई कन्टिन्यू गर्ने अथवा यसलाई चाहिँ निरन्तरता दिने चाहिँ आधार हो, त्यसरी बुझ्नु पर्यो। रेस्पोन्सिबिलिटीका रूपमा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। ल र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति सेयर गर्नुभयो त्यो पनि साथीहरूले कमेन्ट गरौँ है त। र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ के गर्न पर्यो, यसलाई चाहिँ पुर्याउन पर्यो है। के छ आवाज त क्लियरली सुनि नै रहनु भएको छ होला जहाँसम्म लाग्छ। नम्रताजीले मैले 10 जना साथीलाई सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद है। यो ऊ साथीहरूले, मोडरेटर साथीहरूले चाहिँ यो विषयवस्तुभन्दा बाहिरको कमेन्ट गर्ने साथीहरूलाई चाहिँ सिधै लाइभबाट ब्यान हानिदिँदा हुन्छ ल। यो चाहिँ मोडरेटर साथी जो जो हुनुहुन्छ है, सबैले यो चाहिँ आउट कमेन्ट गर्ने साथीहरू चाहिँ यो पढ्ने भन्दा पनि अरूलाई चाहिँ यो भाँड्ने तरिकाले आउनु भएको हुन्छ। यो चाहिँ के जस्तो बाँदर जस्तो के, न चाहिँ आफ्नो घर चाहिँ बनाउने न चाहिँ अरूको घर बनाउन दिने हुन्छ नि, ठ्याक्कै लाएर बाँदर जस्तो। यो चाहिँ कोही साथीहरू त्यो नियतले आउनु भएको हुन्छ, त्यस्तोहरूलाई चाहिँ साथीहरूले पढाइको विषयवस्तुभन्दा बाहेक अरू चाहिँ कमेन्ट गर्ने साथीहरूलाई सिधै ब्यान गरिदिँदा हुन्छ लाइभबाट र ऊबाट है त। को को साथीहरू मोडरेटर हुनुहुन्छ? ल रमाइलो गर्नुपर्छ, तर चाहिँ विषयवस्तुभन्दा बाहिर गएर गर्ने होइन क्या, त्यो पनि लिमिट हुँदैन। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको चाहिँ रोजाइको अनलाइन इक्जाम है। र तपाईँहरूले पनि यसलाई चाहिँ सेयर गर्दै सहभागी जनाउँदै गर्न पर्यो है त। र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र 34वटा प्रश्न भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको चाहिँ के गरिनँ त, हेलो सर नमस्ते, हिजो बाग बजारमा भेटेको थिएँ भन्नुभयो, ल ठिक छ, ओके। अब हेर्नुहोस् है त, ल कुन समुद्रको सिमानाले तीनवटा महादेश छोएको छ भन्छ है। यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ त, ए क्यारेबियन सागर, बी मेडिटेरेनियन सागर, सी क्यास्पियन सागर र डी ब्ल्याक सागर गरेर चारवटा विकल्प रहेको छ है। गुरु तपाईँको थर्ड एडिसनको जिके कहिले आउँछ दाङमा भन्नुभएको छ, गइसकेको छ, सायद भोलि पर्सि आउँछ दाङमा है त। ल ल व्यापक रूपमा साथीले सेयर गर्दै सहभागी जनाउनु पर्यो। 15-20वटा 15-20वटा ग्रुपहरूमा चाहिँ कम्तीमा पनि एकजना साथीहरूले सेयर गर्न नबिर्सिनु होला है, सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। ल हेर्नुहोस्, अब तपाईँलाई के भनेको छ, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ भन्छ। यो गत वर्ष शिक्षक सेवा आयोगले चाहिँ विशेष गरेर शिक्षक सेवा आयोगले आधारभूत तहलाई सोधेको क्वेसन हो। क्यारेबियन सागर, मेडिटेरेनियन सी, क्यास्पियन सागर र ब्ल्याक सागर गरेर चारवटा विकल्प रहेको छ।
यसमा के बुझ्नु पर्यो भने मेडिटेरेनियन सी अथवा यसलाई चाहिँ हामी नेपालीमा चाहिँ भूमध्य सागर भनेर भन्छ है। यो भूमध्य सागरले चाहिँ के गरेको छ भने विशेष गरेर चाहिँ भूमध्य सागरले चाहिँ अफ्रिका र युरोप छुट्याएको छ। अफ्रिका र युरोप छुट्याउने सागर कुन हो भनेर सोध्यो भने अफ्रिका र युरोप छुट्याउने सागर भनेको चाहिँ अफ्रिका र युरोप छुट्याउने भनेको चाहिँ मेडिटेरेनियन सी हो, मेडिटेरेनियन सागर अथवा यसलाई भूमध्य सागर भन्छ। र यसै गरेर चाहिँ भूमध्य सागर अथवा चाहिँ मेडिटेरेनियन सी भूमध्य सागर भनेका साथीले के बुझ्नु पर्यो भने यसले चाहिँ अफ्रिका र युरोपलाई छुट्याएको छ र मुख्यतः यसले चाहिँ एसियाको सीमा पनि छोएको कारणले गर्दा हामी मेडिटेरेनियन सी अथवा भूमध्य सागरलाई चाहिँ के भन्छौँ, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छोएको छ भनेको छ। Option number B is the correct answer है। ल अप्सन नम्बर बी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ के गर्न पर्यो त यसलाई चाहिँ करेक्सन गर्न पर्यो है। यसरी चाहिँ साथीहरूले बुझ्न पर्यो है त। ल अगाडि बढौँ। ल सर म युट्युब सब्सक्राइब गरेर आएँ भन्नुभएको छ कोपिला घिमिरेजीले। ल धन्यवाद कोपिलाजी। ल अरू साथीहरूले पनि यदि युट्युब सब्सक्राइब गर्नुभएको छैन भने गएर गर्ने है। ल र चाहिँ एउटा कुरा अहिले चाहिँ फेसबुकको धेरैजना साथीलाई फिचर थाहा नहुन सक्छ, कतिपय साथीहरूले चाहिँ यो फेक आइडीबाट आएर चाहिँ यहाँ कमेन्ट गरिरहनु भएको हुन्छ है। त्यस्तो साथीहरू तपाईँहरूको चाहिँ रियल आइडी पनि ब्यान हुन्छ, एउटा चाहिँ ब्यान भयो भने अरू चाहिँ जति क्रिएट हुन्छन् प्रोफाइल त्यो सबै चाहिँ पेजमा ब्यान हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूले पढ्ने उद्देश्यले आएको हो, त्यो कारणले गर्दा मजाले पढ्ने, केही कुराहरू कन्फ्युज छ भने सोध्ने। मैले तपाईँहरूकै कमेन्ट चाहिँ रेस्पोन्स गर्नका लागि यहाँ प्रेजेन्ट भएको छु, तपाईँहरूकै लागि यसरी दुःख गरिरहेको छु, त्यो कुरा बुझ्नु पर्यो क्या, मुख्य कुरा भनेको हो कि होइन। त्यो कारणले गर्दा पढ्ने, चिल तरिकाले पढ्ने हो। ल हेर्नुहोस्, 8000 मिटर भन्दा अग्ला हिमालको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन सही छ भन्छ। कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, मनास्लु। कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु, मनास्लु। कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु। कञ्चनजङ्घा, मकालु, सगरमाथा, लोत्से र चोयु। अप्सन नम्बर ए क, अप्सन नम्बर बी ख, अप्सन नम्बर सी चाहिँ ग, अप्सन नम्बर डी घ भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो भने यो जुन 8000 मिटर भन्दा अग्ला जुन शिखरहरूको पूर्वदेखि पश्चिमको क्रम मैले तपाईँलाई के भनेर पढाएको छु भने कमल सञ्चय म धौला भनेर पढाएको होइन। कमल सञ्चय म धौला भनेको के हो त? कबाट कञ्चनजङ्घा, अनि यसै गरेर मबाट मकालु, कमल, लबाट लोत्से, कमल, सबाट सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, कमल, सञ्चय, चैबाट चोयु, म अ भनेको मनास्लु होइन, म अ भनेको अन्नपूर्ण, धबाट धौलागिरी। यसमा के बुझ्नु पर्यो भने कञ्चनजङ्घा भनेको सबैभन्दा पूर्वको हो 8000 मिटर भन्दा अग्ला शिखर मध्ये, र यसै गरेर धौलागिरी भनेको सबैभन्दा के हो त पश्चिमको शिखर भनेको धौलागिरी। र यसै गरेर कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी, यो क्रम भनेको चाहिँ 8000 मिटर भन्दा अग्ला जुन नेपालमा 8वटा शिखरहरू छन् त्यो चाहिँ पूर्वदेखि पश्चिमको क्रम मिलाउँदाखेरि यो क्रम मिल्छ। र अब हेर्नुहोस् त के भन्यो, कञ्चनजङ्घा त्योभन्दा पछाडि लोत्से र मकालु भन्यो, यो गलत। कञ्चनजङ्घा त्योभन्दा पछाडि मकालु अनि बल्ल लोत्से हो। कञ्चनजङ्घा, मकालु, लोत्से भन्यो, त्यसपछि चोयु अनि मनास्लु भन्यो, यो पनि गलत। कञ्चनजङ्घा, मकालु, त्योभन्दा पछाडि लोत्से, त्योभन्दा पछाडि सगरमाथा, त्यसपछि चोयु, यो ठिक छ। कञ्चनजङ्घा, मकालु, सगरमाथा, लोत्से, पहिला लोत्से अनि बल्ल सगरमाथा है। त्यो कारणले गर्दाखेरि चाहिँ घ पनि गलत छ। यसको सही विकल्प अप्सन नम्बर सी ग विकल्प चाहिँ ठिक छ है त। र यसै गरेर चाहिँ ग विकल्प भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ के गर्न पर्यो त, यसलाई चाहिँ करेक्सन गर्न पर्यो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ठिक छ ल साथीहरू है, अगाडि बढौँ है त। ल ओके, यसै गरेर दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर ग भनेको सी विकल्प ठिक छ। नेपालमा 5000 मिटर भन्दा अग्ला शिखरहरू कतिवटा रहेका छन्? 1111 हिमाल, 1211 हिमाल, 1311 हिमाल, 1411 हिमाल। नेपालमा 5000 मिटर भन्दा अग्ला शिखरहरू कति छ? र तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। मैले तपाईँहरूको चाहिँ कमेन्ट कम्प्युटिङ गरिरहेको छु, यहाँ हेरिरहेको छु। मुख्य कुरा त्यसरी बुझ्नु पर्यो। र आफूलाई लागेका दुविधाहरू, सर नासुको फर्म खुल्दैन भन्नुभएको छ, नासुको चाहिँ अब विधेयक नआउँदासम्म भन्न सकिँदैन है त। ल ओके, नेपालमा 5000 मिटर भन्दा अग्ला शिखरहरू कतिवटा रहेका छन् भनेको छ। ल अब यसमा के बुझ्न पर्यो भने एउटा चाहिँ 8 प्लस 100 प्लस अनि यसै गरेर चाहिँ 250 प्लस अनि यसै गरेर चाहिँ 1311 प्लस। यो भनेको चाहिँ 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल छन् है, 8वटा हिमाल। यो चाहिँ 100 प्लस भनेको 7000 मिटर भन्दा अग्ला हिमालहरू नेपालमा 100वटा छन्। अनि 250 भन्दा बढी यो चाहिँ 6000 मिटर भन्दा अग्ला शिखरहरू 250 भन्दा बढी छन्। र 1611वटा हिमालहरू भनेको चाहिँ 5000 मिटर भन्दा अग्ला हिमालहरू है, जुन चाहिँ हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्ने अथवा चाहिँ नेपालको हिमालय क्षेत्र अन्तर्गत पर्ने जुन चाहिँ 5000 मिटर भन्दा अग्ला शिखरहरू हेर्ने हो भने चाहिँ 1300 भन्दा बढी भने हुन्छ कतै कतै हैन। तपाईहरुको बुकमा 1300 भन्दा बढी पनि लेखा होला, त्यो चाहिँ गलत मानिँदैन। तर चाहिँ एक्ज्याक्ट रूपमा हेर्ने हो भने 1311वटा हिमालहरू भनेको चाहिँ 5000 मिटर भन्दा अग्ला शिखरहरू नेपालमा कति रहेछन् त? 1311वटा हिमालहरू रहेछन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। ल ओके, अनि यसै गरेर चाहिँ अगाडि बढौँ, चौथो नम्बर प्रश्नतिर लागौँ। र चौथो नम्बर प्रश्न, which revolution is known by the surname of the revolution of 1688 भनेको छ। भन्न खोजेको 1688 अथवा 1688 को उपनामले चाहिँ कुन चाहिँ क्रान्तिलाई चिनिन्छ भने हो। अप्सन नम्बर ए औद्योगिक क्रान्ति, अप्सन नम्बर बी गौरवमय क्रान्ति, अप्सन नम्बर सी फ्रान्सेली क्रान्ति, अप्सन नम्बर डी रुसी राज्य क्रान्ति भनेको छ। 1688 साल, 1688 साल सन् 1688 मा बेलायतमा भएको कारणले गर्दा हामी 1688 को उपनामले चिनिने क्रान्ति भनेको चाहिँ गौरवमय क्रान्ति। ल 1688 मा बेलायतमा भएको कारणले गर्दा हामी the revolution of 1688 is also known as गौरवमय क्रान्ति। र औद्योगिक क्रान्ति, यसै गरी फ्रान्सेली क्रान्ति, रुसी राज्य क्रान्ति भनेको छ। गौरव क्रान्तिलाई चाहिँ के अरे औद्योगिक क्रान्तिलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ यान्त्रिक क्रान्ति भन्छौँ है। यान्त्रिक क्रान्तिको उपनामले कुन क्रान्तिलाई चिनिन्छ भनेर सोध्यो भने यान्त्रिक क्रान्तिको उपनामले औद्योगिक क्रान्तिलाई भनिन्छ। र अर्को हामी औद्योगिक क्रान्तिलाई कृषि क्रान्तिको चाहिँ सेकेन्ड रूप पनि भन्छ। विश्वको इतिहासमा कुन क्रान्ति चाहिँ कृषि क्रान्तिसँग सम्बन्धित छ भनेर सोध्यो भने औद्योगिक क्रान्ति कृषि क्रान्तिसँग सम्बन्धित छ। फ्रान्सेली राज्य क्रान्ति यो वर्ष गण्डकी पाँचौंलाई सोधेको, फ्रान्सेली क्रान्तिलाई चाहिँ हामी के भन्छौँ? बौद्धिक क्रान्ति भन्छौँ है। फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ बौद्धिक व्यक्तित्वहरूले नेतृत्व गरेको कारणले गर्दा हामी फ्रान्सेली क्रान्तिलाई बौद्धिक क्रान्ति भन्छौँ र रुसी क्रान्तिलाई चाहिँ बोल्सेविक क्रान्ति भन्छौँ है। बोल्सेविक क्रान्ति, बोल्सेविक क्रान्ति अथवा चाहिँ अक्टोबर महिनामा भएको कारणले गर्दा यसलाई चाहिँ हामी अक्टोबर क्रान्ति भनेर भन्छौँ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति, बोल्सेविक क्रान्ति भनिन्छ अनि फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ र यसै गरेर चाहिँ यान्त्रिक क्रान्ति, कृषि क्रान्ति भनेर चाहिँ औद्योगिक क्रान्तिलाई चिनिन्छ भने यो चाहिँ 1688 को क्रान्ति भनेर हामी गौरवमय क्रान्तिलाई भन्छौँ। विशेष गरेर बेलायतमा 1688 मा सुरु भएको कारणले गर्दा the revolution of 1688 is also known as गौरवमय क्रान्ति है। र गौरवमय क्रान्ति भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल अर्को प्रश्नतिर लागौँ त। एक भारू बराबर नेरू, नेरू भनेको नेपाली रुपैयाँ 1.60 कायम कहिलेदेखि गरिएको हो? 2016, 2017, 2018, 2019 गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गरौँ है त। यो प्रश्न बुझ्नुभयो नि। प्रश्नले चाहिँ के भनेको छ भने एक भारू बराबर कति हुन्छ त? नेरू भनेको 1.60 अथवा चाहिँ 100 रुपैयाँ बराबर 160 हुन्छ हैन। त्यो चाहिँ कहिलेबाट कायम गरिएको हो भनेर सोधेको छ है। साथीहरू सेयर त फिटिक्कै भएन है, यत्रो साथीहरू हुनुहुन्छ, 15-20वटा 15-20वटा ग्रुपहरूमा कम्तीमा पनि सेयर गरौँ है। एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसन कन्टिन्युटीको आधार हो। साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसनले चाहिँ लाभ दिइरहेको छ र यो फिडब्याक सेसन भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न कन्जुस नगर्नु होला। अहिले मैले यति भने है, तपाईँहरू चाहिँ सेयर गर्न केही पनि जाँदैन, त्यो कारणले गर्दाखेरि कतै पनि अल्छी नगरिकन जति सकिन्छ व्यापक रूपमा सेयर गरौँ। एक भारू बराबर नेहरू 1.60 कायम कहिलेदेखि गरिएको हो भनेर भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 2017 सालदेखि राजा महेन्द्रका पालामा है, राजा महेन्द्रका पालामा र विशेष गरेर चाहिँ के भयो त 2017 साल वैशाख 1 गतेदेखि भन्छ है। 2017 साल वैशाख 1 गतेदेखि कायम भयो र पछि चाहिँ केही चेन्ज भए पनि एक रूपता चाहिँ कायम कहिलेदेखि भएको थियो त 2017 वैशाख 1 गतेदेखि र 2017 भनेका साथीहरूको चाहिँ मिलेको छ है त। र 2017 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। ल छैटौँ नम्बर प्रश्न, गोर्खामा शाह वंश स्थापना हुनुभन्दा अगाडि कुन वंशका राजाहरूले शासन गरेका थिए अथवा कुन वंशहरूको शासन थियो? अप्सन नम्बर ए खड्का वंश, अप्सन नम्बर बी थापा वंश, अप्सन नम्बर सी कुँवर वंश, अप्सन नम्बर डी मल्ल वंश। ल भन्नुहोस् त, गोर्खामा शाह वंशको स्थापना हुनुभन्दा अगाडि चाहिँ कुन वंशको शासन थियो त भन्ने कुरा तपाईहरुलाई चाहिँ सोधेको छ र खड्का, थापा, कुँवर र मल्ल गरेर चारवटा विकल्प दिएको छ। र नेपालको इतिहास पढ्दै गर्दाखेरि मैले तपाईलाई के भनेको छु त, विशेष गरेर गोर्खाका पहिलो राजा भनेर हामी दर्बे शाहलाई चिन्छौँ र दर्बे शाह भन्दा पहिला चाहिँ गोर्खाका पहिलो राजा दर्बे शाह भन्दा पहिला चाहिँ विशेष गरेर नेपालको इतिहास पढ्दै गर्दाखेरि मानसिंह खड्का होइन, मानसिंह खड्कालाई पराजित गरेर गोर्खामा विशेष गरेर चाहिँ कसले शासन गरे त शाह वंशले शासन गरेका थिए भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो।
र यसको सही विकल्प भनेको चाहिँ खड्का। को खड्कालाई चाहिँ पराजित गरे त? मानसिंह खड्का है। मानसिंह खड्का यो पनि कहिलेकाहीँ सोधिन सक्छ, कसलाई पराजित गरेका थिए? मानसिंह खड्कालाई पराजित गरेर विशेष गरेर चाहिँ शाह वंशको चाहिँ शासन सुरु भयो र त्यही कारणले गर्दा हामी चाहिँ शाह वंशको स्थापना हुनुभन्दा अगाडि गोर्खामा चाहिँ खड्काहरूको शासन थियो र खड्का भनेका साथीहरूको चाहिँ मिलेको छ है त। अप्सन नम्बर ए विकल्प ठिक छ। ल सातौं नम्बर प्रश्न, इन्द्र राज्यलक्ष्मी पुरस्कार केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए चित्रकला, अप्सन नम्बर बी साहित्य, अप्सन नम्बर सी सङ्गीत, अप्सन नम्बर डी चलचित्र। ल भन्नुहोस् त, इन्द्र राज्यलक्ष्मी पुरस्कार भनेको यहाँ दिएका विधाहरू मध्येबाट एउटा विधाको पहिलो पुरस्कारका रूपमा हामी लिन्छौँ हैन। सङ्गीत, यसै गरेर नृत्य, साहित्य, सङ्गीत, नृत्य, अनि यसै गरेर चाहिँ त्यसका रूपमा अथवा चाहिँ हामीले इन्द्र राज्यलक्ष्मी पुरस्कार अथवा तपाईँले के बुझ्नु पर्यो भने यसमा चाहिँ विक्रम सम्वत 2016 सालमा स्थापना भएको थियो है। यो के भएको थियो त? विक्रम सम्वत 2016 सालमा स्थापना भयो इन्द्र राज्यलक्ष्मी पुरस्कार। यो भनेको चाहिँ सङ्गीत नृत्यसँग सम्बन्धित नेपालको पहिलो पुरस्कार हो। तपाईँलाई चाहिँ सङ्गीत र नृत्य रिलेटेड नेपालको चाहिँ पहिलो पुरस्कार कुन हो भनेर सोध्यो भने सङ्गीत पुरस्कार भन्ने, के अरे इन्द्र राज्यलक्ष्मी पुरस्कार भन्ने। र इन्द्र राज्यलक्ष्मी पुरस्कार अब केसँग सम्बन्धित छ भन्नेको कारणले गर्दाखेरि चाहिँ सङ्गीतसँग सम्बन्धित छ है त। र सङ्गीत भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आठौँ नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त, नेपालको मूर्तिकलाको इतिहासमा सबैभन्दा धेरै धातुको मूर्ति कुन कालमा निर्माण भएको मानिन्छ? एकदमै अलिकति यो चाहिँ बुझ्नुपर्ने कुरा छ, धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ यसमा। हेर्नुहोस् प्रश्न राम्रोसँग पढ्ने है। नेपालको मूर्तिकलाको इतिहासमा सबैभन्दा धेरै धातुको मूर्ति चाहिँ कुन कालमा बनेको थियो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। लिच्छवी काल, मल्लकाल, किराँतकाल र शाहकाल भन्यो। ल भन्नुहोस्, नेपालको मूर्तिकलाको इतिहासमा सबैभन्दा धेरै धातुको मूर्ति। अब के बुझ्नु पर्यो त, गत वर्ष नेपाल टेलिकमलाई सोधेको थियो चौथो तहमा सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्ष कुन कालमा बन्यो भनेर सोधेको थियो। विरूपाक्षको मूर्ति भनेको नेपालको सबैभन्दा पुरानो मूर्ति हो र यो विरूपाक्षको मूर्ति कुन कालमा बन्यो भनेर सोध्यो भने तपाईँहरूले चाहिँ यसलाई किराँत कालमा बन्यो भनेर भन्नुहोला है। यो सोधिसकेको छ, यो चाहिँ नेपाल टेलिकमले सोधेको हो, गत वर्ष संस्थानले चाहिँ सोधेको छ। र विरूपाक्षको मूर्ति किराँत कालमा बन्यो अथवा चाहिँ नेपालको सबभन्दा पुरानो मूर्ति हो विरूपाक्षको मूर्ति, त्यो चाहिँ कुन कालमा बन्यो भनेर सोध्यो भने किराँत काल बुझ्ने। लिच्छवी काललाई चाहिँ हामी मूर्तिको चाहिँ के भन्छौँ त, मूर्तिको स्वर्णकाल है। मूर्तिको चाहिँ स्वर्णकाल भनेर चाहिँ कुन काललाई चिनिन्छ? मूर्तिकलाको स्वर्णकाल भनेर हामी लिच्छवी काललाई चिन्छौँ। यसमा चाहिँ एकदमै उल्लेखनीय योगदान भएको कारणले गर्दा। तर के बुझ्नु पर्यो भने धेरै धातुको मूर्ति चाहिँ कुन कालमा बन्यो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ मल्लकाल। नेपालको इतिहासमा चाहिँ मल्लकालमा सबैभन्दा धेरै धातुको मूर्ति बनेको पाइन्छ। मैले भनेको कुरा बुझ्नु पर्यो नि, नेपालको सबैभन्दा पुरानो मूर्ति अथवा पहिलो मूर्ति विरूपाक्षको मूर्ति कुन कालमा बन्यो भनेर सोध्ने किराँतकाल, मूर्तिकलाको स्वर्णकाल भनेर लिच्छवी काललाई चिनिन्छ। तर सबैभन्दा धेरै धातुको मूर्ति चाहिँ कुन कालमा बन्यो भनेर सोध्दै गर्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ त, मल्लकाल हुन्छ। र मल्लकाल भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल अर्को प्रश्नतिर लाग्यो, 9 नम्बर प्रश्न, जनकवि केशरी भनेर कुन साहित्यकारलाई चिनिन्छ? Option number A Kabitaram Shrestha, option number B Ali Miya, option number C Dharmaraj Thapa, option number D Chittadhar Hriday. ल भन्नुहोस् त, जनकवि केशरी भनेर नेपालको साहित्य जगतमा चाहिँ कुन साहित्यकारलाई चिनिन्छ भनेर सोधेको छ है। केही कुराहरूको कन्फ्युज भयो भने साथीहरूले चाहिँ मजाले तपाईँहरूले चाहिँ राख्दा हुन्छ, तर सेयर गर्न अल्छी नगर्नुहोस्। सेयर नगर्नुभएका साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरिहालौँ है त। ल हेर्नुहोस्, जनकवि केशरी भनेर कुन साहित्यकारलाई चिनिन्छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ धर्मराज थापा। धर्मराज थापालाई चाहिँ साहित्यिक जगतमा जनकवि केशरी भनेर चिन्छौँ र धर्मराज थापा भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। ल अर्को क्वेसन हेर्नुहोस् त, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू कतिवटा रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। ल भन्नुहोस्, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू कतिवटा रहेका छन् भनेर सोध्यो। 3वटा, 4वटा, 5वटा, 6वटा। अब यसमा चाहिँ यो प्रश्नमा के बुझ्नु पर्यो भने रूपान्तरणकारी क्षेत्र है, रूपान्तरणकारी क्षेत्र भने पनि है, रूपान्तरणकारी क्षेत्र भने पनि, अनि यसै गरेर चाहिँ उद्देश्य भने पनि हैन, अनि यसै गरेर चाहिँ प्राथमिकताका विषय भने पनि, प्राथमिकता है, प्राथमिकताका विषय भने पनि तपाईले के बुझ्नु पर्यो भने 2081-82 को बजेटले लिएका रूपान्तरणकारीका क्षेत्र, उद्देश्य, प्राथमिकताका विषय यो सबै कतिवटा हो त? 5वटा हो। र यसको सही विकल्प पनि कतिवटा हुन्छ? 5वटा हुन्छ है। आर्थिक वर्ष 2081-82 को बजेटले कतिवटा उद्देश्यहरू लिएको छ भनेर सोधेको छ, 5वटा उद्देश्य चाहिँ लिएको छ भन्ने कुरा बुझ्न पर्यो। ठिक छ, ल अगाडि बढौँ है त।
ल हेर्नुहोस्, र यसै गरेर साथीहरू यो क्लासको बारेमा मैले अन्तिम डिटेलमा जानकारी दिनेछु। शिक्षक सेवा आयोग प्रावि तहको दुवै पत्र, लोकसेवा आयोगतर्फ नासो खरिदार विभिन्न प्रदेश सहायक चौथो पाँचौं, अनि यसै गरी यो एकीकृत सङ्गठित संस्थाको जुन केही दिन अगाडि मात्रै तपाईँहरूको चाहिँ पाठ्यक्रम नयाँ आयो त्यसको लगायतका विभिन्न तपाईँहरूको फर्स्ट पेपर जीके आइक्यू एकदमै डिटेलमा कक्षाहरू भइरहेको छ। कक्षा लिने इच्छुक साथीहरूले चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु होला, म अन्तिममा जानकारी दिन्छु है त। र यसै गरेर शिक्षक सेवा र लोकसेवाको तयारी कक्षा गुणस्तरीय भरपर्दो विश्वसनीय डेप्थमा यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन हो पढाइ सेवा है त। ल प्रश्नतिर लागौँ। सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 500 किलोवाट घण्टा, अप्सन नम्बर बी 600 किलोवाट घण्टा, अप्सन नम्बर सी 700 किलोवाट घण्टा, अप्सन नम्बर डी 800 किलोवाट घण्टा। विशेष गरेर सोह्रौँ योजनाको अन्त्य 85-86 सम्म यो जुन प्रति व्यक्ति विद्युत उपभोग चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर तपाईँलाई सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ कुन हो त? 700 किलोवाट घण्टा र 700 किलोवाट प्रति घण्टा भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल 11को चाहिँ 700 किलोवाट हुन्छ, पढ्नु भएको छ होला नि योजना। ल 12 नम्बर प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार औसतमा प्रति उद्योग रोजगारको संख्या कति रहेको छ? एकदमै मिठो प्रश्न, सोध्न सक्ने सम्भावित प्रश्न हो यो तपाईँहरूलाई। 70 जना, 75 जना, 80 जना र 85 जना। ल भन्नुहोस् त, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ औसतमा प्रति उद्योग रोजगार भनेको छ। सर क्लास जोइन कसरी गर्न मिल्छ भन्नुभयो र ऋतुजीले। ऋतुजी म तपाईँलाई अन्तिममा जानकारी दिन्छु अथवा चाहिँ हाम्रो चाहिँ पेजमा म्यासेज गर्दा पनि हुन्छ है, र इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ मैले अन्तिममा पनि जानकारी दिन्छु यसको डिटेलमा, तपाईँहरूले चाहिँ धैर्य गर्नुहोस् है त। ल ठिक छ। 136 90 55, 136 90 55 75, यो कुरा बुझ्ने। 136 भनेको चाहिँ ठुला उद्योगहरूले, हेर्नुहोस् है, ठुला उद्योगको चाहिँ औसत रोजगार कति छ भनेर सोध्यो भने ठुला उद्योगहरूले दिएका औसत रोजगार चाहिँ 136 जना प्रति उद्योग एभरेजमा औसतमा, कसैले चाहिँ 200 पनि दिएको होला, कसैले 1000 पनि दिएको होला, कसैले चाहिँ 50 मात्रै दिएको होला, तर चाहिँ एभरेजमा ठुला उद्योगहरूले चाहिँ कति रोजगार दिएका छन् त भनेर सोध्यो भने एभरेजमा 136 जनालाई रोजगार दिएका छन् ठुला उद्योगले। र 90 जना यो भनेको चाहिँ मझौला है, मझौला उद्योगहरूले चाहिँ कतिलाई रोजगार दिएका छन् त? मझौला उद्योगले चाहिँ 90 जनालाई रोजगार दिएका छन्। र यो 55 जना भनेको चाहिँ साना उद्योगहरूले है, साना उद्योगहरूले चाहिँ कतिलाई रोजगार दिएका छन् त एभरेजमा 55 जनालाई दिएका छन् भने यो 75 जना भनेको चाहिँ औसत यो एभरेजमा अथवा चाहिँ नेपालभर भएका उद्योगहरूले चाहिँ औसतमा 75 जना चाहिँ के दिएका छन् त रोजगार दिएका छन् भने हो है त। यो चाहिँ औसतमा प्रति उद्योग रोजगारी संख्या भन्न खोजेको चाहिँ कति उद्योगहरू छन् र कति रोजगार पाएका छन् र त्यसमा एभरेज निकाल्दै गर्दाखेरि चाहिँ 75 जना आउँछ भनेर भन्न खोजे हो। यसको सही विकल्प भनेको चाहिँ एभरेजमा 75 जना नेपालभरिकै उद्योगबाट यो चाहिँ 75 जनाले चाहिँ के गरेका छन् त रोजगार पाएका छन् एभरेजमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। मेरो पेजलाई लाइक र फलो प्लिज भन्नुभयो, लोकसेवा आयोग तयारीले गर्नुहोस् है, उहाँको पेज यदि चाहिँ उपयोगी हुन्छ होला पक्कै पनि साथीहरू होइन। ठिक छ। ल 13औं नम्बर प्रश्न, नेपालको इतिहासमा पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले भएको थियो? Option number A Bikram Samvat 1964, option number B Bikram Samvat 2038, option number C Bikram Samvat 1951, option number D Bikram Samvat 2042 भन्नुभएको छ। ल सबैभन्दा कम भिटो प्रयोग गर्ने देश कुन हो भन्नुभएको छ। यस्तो अहिले चाहिँ तपाईँहरूको यो चेन्ज भएको छ साथीहरू, तपाईँहरूले चाहिँ यो कुरा बुझ्ने। फ्रान्स पहिला चाहिँ चीन थियो, अहिले चाहिँ फ्रान्स भएको छ है। साथीहरू सेयर भएन है, अल्छी नगर्नुहोस् भन्नुभएको छ, सेयर गरौँ है त। ल अगाडि बढौँ। नेपालको इतिहासको पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले भएको थियो भनेको छ, कति सालमा भएको थियो ल भन्नु साथीहरू। ल के भन्नुभयो? ओके, अब हेर्नुहोस् त, यो चाहिँ धेरैजना साथीहरूले चाहिँ अलिकति कन्फ्युज पनि छ। एउटा भनेको चाहिँ सन् 1951 र सन् 1964, योमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ विक्रम सम्वत होइन, सनमा हो। सन् 1951मा चाहिँ पहिलो पटक नेपालले अन्तर्राष्ट्रिय खेल, पहिलो चाहिँ एसियाली खेलकुद प्रतियोगितामा सहभागी जनाएको थियो, अथवा नेपालले पहिलो पटक चाहिँ अन्तर्राष्ट्रिय खेलमा चाहिँ कहिले सहभागी जनायो भनेर सोध्यो भने 1951मा चाहिँ पहिलो पटक नेपालले है, हेर्नुहोस् त यो भनेको चाहिँ पहिलो पटक नेपालले पहिलो पटक नेपालले चाहिँ इन्टरनेसनल खेल खेलेको थियो। नेपालले चाहिँ अन्तर्राष्ट्रिय खेलकुद कहिले सहभागी जनाएको थियो भनेर सोध्यो भने अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी है। बुझ्नुहोस् है राम्रोसँग, धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, नोट गर्ने। पहिलो पटक नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी भनेको पहिलो एसियाली जुन दक्षिण एसियाली सहयोग जुन मुलुकहरूको सङ्गठनहरूको जुन खेलकुद भएको थियो र त्यसमा चाहिँ नयाँ दिल्ली भारतमा भएको खेलमा 1951 मा पहिलो पटक नेपालले सहभागी जनाएको थियो दक्षिण एसियाली खेलकुद प्रतियोगितामा। र त्यो कारणले गर्दा यसरी बुझ्ने। र 1964 भनेको चाहिँ ओलम्पिक है, पहिलो पटक चाहिँ जापानको टोकियोमा भएको 1964मा भएको चाहिँ यो ओलम्पिक चाहिँ खेलमा सहभागी जनाएको थियो। ओलम्पिक खेलमा सहभागी नेपालले चाहिँ ओलम्पिक खेलमा सहभागी सुरु चाहिँ कहिलेदेखि गर्यो भनेर सोध्यो भने 1964 देखि नेपालले चाहिँ ओलम्पिक खेलमा सहभागी सुरु गरेको थियो। तर चाहिँ यहाँ के बुझ्नु पर्यो भने तपाईँलाई चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको छ, यो भनेको 2038 सालबाट चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ पहिलो पटक भएको थियो है। ल, यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। अगाडि बढौँ। ल ओके, यसै गरेर चाहिँ अब 14 नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको छ, तलका भनाइहरूमध्ये कुन भनाइ सही छन् भनेको छ। अरुण ग्रहको रङ हरियो रहेको छ। अरुण ग्रहलाई जुपिटरका हजुरबुवा भनेर पनि चिनिन्छ। वरुण ग्रहलाई असफल ताराको नामले समेत चिनिन्छ, अथवा चाहिँ हामी ग्रिन प्लानेट भनेर चाहिँ कसलाई चिन्छौँ त? यो चाहिँ अरुण ग्रह अथवा युरानसलाई चिन्छौँ भनेको छ। युरानसलाई चाहिँ जुपिटरका हजुरबुवा भनेर अथवा जुपिटरका हजुरबुवाको उपनामले पनि चिनिन्छ भन्यो र वरुण ग्रहलाई असफल ताराका नामले समेत पनि चिनिन्छ भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले तीनवटा कथनहरूमध्ये कुन कुन कथन सही छन् भनेको छ। र पहिलोमा तपाईँहरूलाई 1 ठिक छ तर 2 र 3 गलत छ भन्यो। बीले चाहिँ 1 र 2 ठिक छ है तर 3 गलत छ भन्यो। सीले चाहिँ 1 गलत छ, 2 र 3 चाहिँ ठिक छ भन्यो र डीले चाहिँ माथिका सबै ठिक छन् भनेर भनेको छ। अब यसमा के बुझ्नु पर्यो भने हामी ग्रिन प्लानेट है अथवा चाहिँ हरियो ग्रह भन्छ। ग्रिन प्लानेट अथवा ग्रिन रङको भएको कारणले गर्दा यो ग्रिन ब्लू कलरको छ, त्यो कारणले ग्रिन प्लानेट भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? युरानसलाई चिन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अरुण ग्रहको रङ हरियो छ भन्छ, त्यो एकदमै ठिक छ। र यो चाहिँ जुपिटरका हजुरबुवा है अथवा फादर अफ जुपिटर भनेको चाहिँ युरानस हो। र यसै गरेर फेरि बुवा के अरे ग्रान्ड फादर अफ जुपिटर भनेको चाहिँ अरुण ग्रह हो। तर फेरि तपाईँहरूलाई चाहिँ जुपिटरका बुवा अथवा चाहिँ बृहस्पतिका बुवा भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने शनिलाई चाहिँ हामी जुपिटरका बुवा भन्छौँ र अरुण ग्रहलाई जुपिटरका हजुरबुवा भन्ने उपनामले चिनिन्छ। त्यो कारणले 2 पनि ठिक छ। र वरुण ग्रहलाई असफल तारा भनेर चिनिन्छ। यो आयोगले सोधिसकेका क्वेसन हो। असफल ताराको उपनामले चाहिँ कुन ग्रहलाई चिनिन्छ भनेर सोधेको थियो। असफल ताराको उपनामले चाहिँ कसलाई चिनिन्छ त? अरुणलाई चिनिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 1 र 2 ठिक छ तर 3 चाहिँ गलत छ। अप्सन नम्बर बी 1 र 2 ठिक तर 3 चाहिँ गलत है। असफल ताराको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने है असफल ताराको उपनामले चाहिँ हामी कसलाई चिन्दो रहेछौँ त? अरुण ग्रहलाई चिन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, 1 र 2 ठिक छ तर चाहिँ 3 चाहिँ के भयो त? गलत भयो भन्ने कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है त। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, मिठो छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है। ल अब यसै गरेर 15 नम्बर प्रश्नतिर लागौँ र यसै गरेर 15 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, एक प्रकाश वर्ष भन्नाले चाहिँ कति दूरीलाई बुझाउँछ? 95 लाख किलोमिटर, 95 खर्ब किलोमिटर, 3 लाख किलोमिटर, 30,000 किलोमिटर। हेर्नुहोस् त एक प्रकाश वर्ष अथवा यसलाई चाहिँ 1 लाइट इयर भनेर भन्छ है। 1 लाइट इयर बराबर चाहिँ कति डिस्टेन्स हुन्छ? यो चाहिँ तपाईँहरूलाई मैले सौर्यमण्डल र ब्रह्माण्ड टपिक पढाउँदै गर्दाखेरि खगोलीय चाहिँ पिण्डहरूको दूरी नाप्ने युनिटहरूमा मैले तपाईँलाई पढाएको छु। सबैभन्दा सुरुमा 1 लाइट इयर भनेको के हो त? प्रकाशले एक वर्षमा पार गरेको दूरी है। प्रकाशले एक वर्षमा पार गरेको दूरी, एक वर्षमा पार गरेको दूरीलाई के भनिन्छ भनेर सोध्यो भने प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई 1 लाइट इयर भनेर भनिन्छ। के भन्छ? एक प्रकाश वर्ष, 1 लाइट इयर भनेको प्रकाशले एक वर्षमा पार गरेको दूरी हो। र यसै गरेर चाहिँ अब प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई त हामी के भन्छौँ? 1 लाइट इयर भन्छौँ भनेर बुझ्ने। तर कति दूरी हुन्छ त भनेको चाहिँ अब प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ भनेर सोध्यो भने 3 लाख किलोमिटर भन्नु होला। हेर्नुहोस् है, प्रकाशले एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्दो रहेछ। हेर्नुहोस् त प्रकाशको दूरी, यो चाहिँ स्पिड हेर्नुहोस् यहाँ चाहिँ 3 लाख किलोमिटर दूरी पार गर्दो रहेछ प्रकाशले। र यसै गरेर चाहिँ अब एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ भने तपाईँहरूलाई चाहिँ 1 इयरमा अथवा एक वर्षमा चाहिँ कति दूरी पार गर्छ भने हो, त्यो भनेको 95 खर्ब किलोमिटर है। प्रकाशले एक वर्षमा पार गरेको दूरीलाई 1 लाइट इयर भनिन्छ र एक प्रकाश वर्ष भन्नाले कति बुझाउँछ भनेको छ 95 खर्ब kilometre is the correct answer. ल, र एक सेकेन्ड भनेर क्वेसन सोध्यो भने चाहिँ एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर हो फेरि है, यो कुरामा कन्फ्युज नहुनु होला। ल, 16 नम्बर प्रश्नतिर लागौँ। कुनै पनि जीवले आफ्नै जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई चाहिँ के भनिन्छ? अप्सन नम्बर ए आश्रित गुण, अप्सन नम्बर बी वंशानुगत गुण, अप्सन नम्बर सी परिवृत्ति गुण र अप्सन नम्बर डी उत्परिवर्तन गुण भन्छ। हेर्नुहोस् त, कुनै पनि जीवले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई के भनिन्छ? यो चाहिँ मैले तपाईँहरूलाई मेन्डलको प्रयोग, यसै डार्विनको प्रयोग अनि यसै गरी लेमार्कको प्रयोग अथवा लेमार्किजम थ्योरी पढाउँदै गर्दाखेरि क्रम विकासमा पढाएको छु, याद छ भने होइन। र क्रम विकाससँग सम्बन्धित सिद्धान्तहरूमध्ये एउटा चाहिँ प्रख्यात सिद्धान्त हो लेमार्किजम थ्योरी अथवा चाहिँ त्यसलाई लेमार्कको सिद्धान्त भन्छ। नेपाली मिडियमबाट पढ्नुभएका साथीहरू र इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरूले चाहिँ लेमार्किजम थ्योरी भनेर पढ्नुभयो होला। र लेमार्किजम थ्योरीमा चाहिँ मैले तपाईँलाई के भनेर पढाएको छु भने कुनै पनि चाहिँ जीवले आफ्नो जीवनकालमा आफ्नै सङ्घर्षबाट जुन चाहिँ प्राप्त गरेको जुन आश्रित गुण छ त्यो गुण अर्को पुस्तामा सर्दै जान्छ, त्यो चाहिँ लेमार्किजम थ्योरी हो भनेर पढाएको छु। जस्तै यो भन्न खोजेको चाहिँ कस्तो हो म तपाईँलाई एकछिनमा बुझाउँछु। जस्तै यो जुन जिराफको घाँटी लामो हुन्छ नि, र त्यो जिराफको घाँटी पहिला होचो नै थियो र त्यो जिराफले चाहिँ अग्ला अग्ला रुखहरूका पातहरू खाँदै गर्दाखेरि त्यो चाहिँ एकपछि एकपछि अर्को एकपछि अर्को गर्दै चाहिँ पुस्ता हस्तान्तरण हुँदै गर्दाखेरि त्यो चाहिँ घाँटी तन्काउने बेला के भयो त, त्यो जिराफको घाँटी बिस्तारै बिस्तारै अग्लो हुँदै गयो। त्यो गुण केमा थिएन? पुर्खामा थिएन। र यसै गरेर त्यो गुण पुर्खामा थिएन, पुस्तामा चाहिँ उनीहरूले आफ्नै सङ्घर्षबाट हो कि होइन, जिराफले चाहिँ घाँटी तन्काउँदै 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 आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुण हो, त्यो गुण चाहिँ अर्को पुस्तामा हस्तान्तरण हुँदै गयो हो। त्यस्तो गुणलाई चाहिँ हामी आश्रित गुण भन्छौँ। यो भनेको लेमार्किजम थ्योरीमा मैले तपाईँलाई पढाएको छु, यो चाहिँ आश्रित गुण यसको सही विकल्प हुन्छ होइन। तपाईँहरूले चाहिँ आफ्नो जीवनकालमा त्यो तपाईँहरूको बुवा आमा बाजेमा थिएन, त्यस्तो गुण तपाईँहरूले आफ्नै सङ्घर्षबाट के गुण देखा पार्नुभयो आफ्नो सङ्घर्षबाट आफ्नो जीवनकालमा भने त्यस्तो गुणलाई चाहिँ आश्रित गुण भन्छ है त। र वंशानुगत गुण भनेको त माता पिताबाट छोराछोरीमा सर्ने गुण भन्छ। यो वंशानुगत गुणलाई हेरिडिटी भन्छ। त्यो भनेको जस्तै बुवाको कपाल छिटो खौरिन्छ भने अथवा चाहिँ तक्लो हुन्छ भने छोराको कपाल पनि छिटो चाहिँ झर्नु हो, त्यो पनि चाहिँ के हो त वंशानुगत गुण हो। त्यो चाहिँ माता पिताबाट छोराछोरीमा सर्यो। र परिवृत्ति गुण जसलाई चाहिँ हामी यसलाई चाहिँ भेरिएसन भन्छ। परिवृत्तिलाई भेरिएसन भनेको कस्तो हो भने आमा बुवाका पनि सन्तानपछि देखा पर्ने फरक फरक गुण भन्छ। जस्तै कुनै बुवा आमाका कोही छोरो अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही गोरो हुन्छ, कोही कालो हुन्छ, आमा बुवा त एउटै भयो नि त, हो त्यसलाई चाहिँ भेरिएसन भन्छ। परिवृत्ति भनेको चाहिँ सन्तति पछि देखा पर्ने फरक फरक गुण, त्यहाँ चाहिँ फरक फरक गुण देखा पर्यो, आमा बुवा त एउटै हो नि त, हो त्यसलाई परिवृत्ति गुण भन्छ। र उत्परिवर्तन गुण अथवा म्युटेसन भनेको चाहिँ त्यो गुण पुस्तामा थिएन र यसै गरेर चाहिँ पुर्खामा थिएन, पुस्तामा अकस्मात देखा पर्यो। नर्मल्ली मान्छेका 5वटा औँला हुन्छन् र 5वटा औँला हुनुपर्ने ठाउँमा 6वटा औँला भयो भने त्यो चाहिँ उत्परिवर्तन हो अथवा यसलाई चाहिँ म्युटेसन भन्छ है। म्युटेसन अथवा उत्परिवर्तन भनेको 5वटा औँला हुनुपर्ने ठाउँमा 6वटा औँला भयो, अकस्मात त्यो गुण देखा पर्यो, त्यसलाई चाहिँ उत्परिवर्तन भन्छ। र आफ्नै सङ्घर्षबाट प्राप्त गरेको गुणलाई चाहिँ आश्रित गुण भनिन्छ है त। ल, आश्रित गुण भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, देखाएका मध्ये कुन तत्त्वको कारणले गर्दा बेसार पहेँलो हुने गर्दछ? Option number A capsaicin, option number B methanoic, option number C curcumin, option number D sulphur acid. ल भन्नुहोस्, देखाएका मध्ये कुन तत्त्वको कारणले गर्दा बेसार पहेँलो हुन्छ? बेसार येलो हुन्छ, पहेँलो हुन्छ, यो त तपाईँलाई थाहा छ, तर कुन तत्त्वको कारणले गर्दाखेरि चाहिँ बेसार पहेँलो हुन्छ त भन्ने कुरा तपाईँलाई दिएको छ। क्याप्साइटिन, मिथानोइक, कुकुरमिन र सल्फर एसिड भन्यो। यो सल्फर एसिड भनेको चाहिँ यो लसुनमा है, लसुनमा पाइने चाहिँ तत्त्व भनेको सल्फर, सल्फर भनेको लसुनमा पाइने तत्त्व हो। मिथानोइक भनेको चाहिँ यो विशेष गरेर सिस्नो, सिस्नोले पोल्छ नि, हो सिस्नो छुँदा पोल्छ नि, हो त्यो चाहिँ मिथानोइक हुन्छ। र यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई कुकुरमिन भनेर क्याप्साइटिन भनेको छ। यो भनेको खुर्सानी पिरो हुनु। खुर्सानी किन पिरो हुन्छ? खुर्सानी पिरो हुने कारण भनेको चाहिँ खुर्सानीमा क्याप्साइटिन हुन्छ। र यसै गरेर चाहिँ कुन तत्त्वको कारणले गर्दा बेसार पहेँलो हुन्छ भनेको छ, यो भनेको चाहिँ कुकुरमिन। अब कतिपय साथीले सर कुकुरमिन भनेको त काँक्रोको फेद तितो हुने होइन र भन्नु होला, त्यो चाहिँ कुकुर बिटासिन हो। कुकुर बिटासिनको कारणले गर्दाखेरि चाहिँ काँक्रोको फेद तितो हुन्छ। तर तपाईँलाई चाहिँ कुन तत्त्वको कारणले गर्दा बेसार पहेँलो हुने गर्दछ भनेको छ, यसको सही विकल्प curcumin is the correct answer. Cucurbitacin भनेको चाहिँ काँक्रोको फेद तितो हुने कारण कुकुर बिटासिन र चाहिँ बेसार पहेँलो हुने कारण भनेको कुकुरमिन। यसमा कन्फ्युज हुने कुरा छैन है त। ल 18 नम्बर प्रश्न हेर्नु, शिक्षाबाट सोधेको छ।
राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम कुन जिल्लाबाट लागू गरिएको थियो? दाङ र कास्की, कास्की र ललितपुर, कैलाली र दाङ र चितवन र कास्की गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, राष्ट्रिय शिक्षा पद्धति 2028 सर्वप्रथम लागू गरिएका दुईवटा जिल्लाहरू चाहिँ चितवन र कास्की हुन् है। र चितवन र कास्की भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। ल अर्को क्वेसन हेरौँ त। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बागमतीमा साक्षरता दर कति रहेको छ? 85.3%, 76.3%, 82.1%, 63.5%। ल भन्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो त? बागमती प्रदेश हो। र बागमती प्रदेशको चाहिँ साक्षरता दर 2078 सालको जनगणना अनुसार बागमती प्रदेशको साक्षरता दर भनेर सोधेको छ। अब यो चाहिँ साक्षरता दरको सन्दर्भमा प्रदेशगत अवस्था हेर्ने हो भने साक्षरता दर है, साक्षरता दर भनेको चाहिँ धेरै भएको प्रदेश भनेको कुन हो त? बागमती प्रदेश हो। र यसै गरेर चाहिँ थोरै भएको चाहिँ कुन हो त? मधेस प्रदेश हो है। थोरै भएको चाहिँ मधेस प्रदेश हो सातवटा प्रदेश मध्ये। र बागमती प्रदेशमा साक्षरता दर कति छ भनेर सोध्यो भने चाहिँ 82.1% भन्नु पर्यो। र यसै गरेर मधेस प्रदेशमा साक्षरता दर कति छ भनेर सोध्यो भने 63.5% भनेर भन्नु पर्यो। र तपाईहरुलाई चाहिँ बागमती प्रदेशको साक्षरता दर कति छ भन्छ 82.1%। Option number C is the correct answer. के छ साथीहरू, इन्ट्रेस्टिङ लाग्दैछ नि है? इन्ट्रेस्टिङ साथीहरूलाई लाग्नु पर्यो है त। ल साथीहरूको चाहिँ मैले कमेन्ट पनि पढिरहेको छु, आफूलाई लागेका दुविधाहरू पनि मजाले सोध्ने, आफ्नो वालमा पनि सेयर गर्ने, सेयर गर्न अल्छी नगर्ने है। ल 20औं नम्बर प्रश्नतिर लागौँ। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेका 3 जिल्ला अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन? इलाम, कैलाली, बागलुङ र सुर्खेत। ल भन्नुहोस् त, नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेका 3वटा जिल्ला, विशेष गरेर चाहिँ पहिलो पटक एउटा आर्थिक वर्षमा 3वटा जिल्लाबाट चाहिँ स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भएको थियो। र स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भएको आर्थिक वर्ष 72-73 होइन, आर्थिक वर्ष 72-73बाट चाहिँ सुरु भयो। यसमा के बुझ्नु पर्यो भने 2072 साल चैत 25 गते, 2072 साल चैत 25 गते यो मिति भनेको चाहिँ स्वास्थ्य बीमा कार्यक्रम पहिलो पटक सुरुवात भएको मिति हो, 2072 साल चैत 25 गते होइन। अनि यसै गरेर चाहिँ पछि 2073 असार 15 होइन, 2000 यसै गरेर 73 असार 15, यो दुईटा मिति चाहिँ तपाईँले याद गर्न पर्यो। र यसरी के बुझ्न पर्यो भने यसमा चाहिँ हेर्नुहोस्, 2072 चैत 25 गते कैलालीबाट पहिलो पटक चाहिँ स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भयो। र नेपालमा स्वास्थ्य बीमा कार्यक्रम चाहिँ कुन जिल्लाबाट सुरुवात भएको थियो भनेर सोध्यो भने कैलालीबाट सुरु भयो। कहिले सुरु भएको थियो? 2072 साल चैत 25 गते। र त्यसलाई चाहिँ 2073 असार 15 गते त्यसको चाहिँ दायरा विस्तार गरेर थप दुईवटा जिल्लामा चाहिँ स्वास्थ्य बीमा कार्यक्रमको दायरा विस्तार गरियो। त्यसमा चाहिँ दुईवटा थप भए इलाम र बागलुङ। र पहिलो पटक चाहिँ 2072-73 आर्थिक वर्षमा है, अब 2072-73 मा चाहिँ पहिलो पटक स्वास्थ्य बीमा कार्यक्रम लागू भएका तीनवटा जिल्ला भनेको एउटा कैलाली, पहिलो चाहिँ कैलाली 2072 चैत 25 गते र इलाम र बागलुङ भनेको 2073 असार 15 गते चाहिँ स्वास्थ्य बीमा कार्यक्रम लागू भयो। र तपाईँहरूलाई चाहिँ 3 जिल्ला अन्तर्गत कुन पर्दैन भनेको छ, सुर्खेत चाहिँ पर्दैन है त। पहिलो पटक चाहिँ कैलालीमा भएको रहेछ र त्यसपछि इलाम र बागलुङमा थप भएसँगै आर्थिक वर्ष 2072-73 मा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएका तीनवटा जिल्ला भनेको कैलाली, इलाम र बागलुङ है। ठिक छ, ल यो कुरा ध्यान दिने र Surkhet is the correct answer. Surkhet चाहिँ तीनवटा जिल्लामा पर्दैन भन्ने कुरा यसरी ध्यान दिन पर्यो है। ठिक छ नि। ल सर कृपया खरिदारको नयाँ कोर्सको बारेमा भनिदिनु न। खरिदारको नयाँ कोर्स चेन्ज भएकै छैन क्या, त्यो चाहिँ सङ्गठित संस्थाको। अब साथीहरूलाई कतिपटक भन्नु, त्यो चाहिँ सङ्गठित संस्थाको है। ल पहिलो पटक चाहिँ कैलालीबाट भयो फेरि है त। ल यसै गरी तयारी कक्षा लिन इच्छुक साथीहरू अन्तिमसम्म सुन्नु होला, म चाहिँ कक्षाको बारेमा अन्तिममा भन्छु है। ल विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 भाइरस पहिलो पटक कहिले देखा परेको थियो? 2019 डिसेम्बर 29, यो गत वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन हो। 2019 अक्टोबर 29, 2019 डिसेम्बर 31, 2019 अक्टोबर 31। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19, यो चाहिँ विश्वमा चाहिँ महामारीका रूपमा फैलिएको भाइरस पहिलो पटक चाहिँ कहिले देखा परेको थियो भनेर तीनवटा विकल्प दिएको छ। ल भन्नुहोस्, अप्सन नम्बर 1 2 3 4 का आधारमा कहिले हो त है? चीनको चाहिँ हुबेई प्रान्तबाट सुरु भयो। कहाँबाट सुरु भयो त? चीनको हुबेई प्रान्त है। पहिलो पटक चाहिँ चीनको हुबेई प्रान्तमा देखा परेको थियो। चीनको हुबेई प्रान्त है, चीनको चाहिँ हुबेई प्रान्तबाट देखा परेको कोभिड-19 चाहिँ भाइरस पहिलो पटक कहिले देखा परेको थियो भनेर सोधेको थियो। 2019 December 31 is the correct answer. 2019 December 31 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीले करेक्सन गर्न पर्यो। ल 22औं नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ? 70.94%, 71.94%, 72.94%, 73.94%। ल भन्नुहोस्, 22औं नम्बर प्रश्नको चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा के हुन्छ त? 70.94 हो कि 71.94 हो कि 72.94 हो कि 73.94 हो त? राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन छ भनेको छ। यो भनेको चाहिँ 72.94% स्मार्ट मोबाइल फोन चाहिँ प्रयोग भएको। सुर्खेत लेखेत हो, के भन्न खोज्नु भएको चित्र प्रसाद नेउपानेजी? खरिदारको चाहिँ अहिलेसम्म भएको छैन, यदि भयो भने तपाईँहरूको चाहिँ हामी जानकारी दिइहाल्छौँ नि, के छ र होइन। ल 72.94% is the correct answer है त। ल सबैजना साथीहरूलाई स्वागत छ है। तयारी कक्षाको बारेमा म एकैछिनमा जानकारी दिन्छु, अन्तिमसम्म हेर्नु होला है। ल राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ पछि सबैभन्दा धेरै जनसङ्ख्या कुन जिल्लामा रहेको छ? काठमाडौँ भनेको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला हो र काठमाडौँ भन्दा पछाडि चाहिँ कुन जिल्लामा रहेको छ भनेर रूपन्देही, भक्तपुर, ललितपुर र मोरङ गरेर चारवटा विकल्प दिएको छ। र साथीहरू आज नेपालले जित्ने भयो भन्नुभएको छ हो र, त्यो त राम्रो कुरा हो नि है। मैले तपाईँहरूको चाहिँ कमेन्ट हेरिरहेको छु, मजाले कमेन्ट गर्ने, मेरो जस्तै मोबाइल भन्नुभयो, ठिक छ ठिक छ। ल कामोरु झासु भनेर पढ्नु भएन? कामोरु झासु भने के हो? कामोरु झासु यो चाहिँ धेरै जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू हुन्। कामोरु झासु, का भनेको काठमाडौँ, सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ, र त्योभन्दा पछाडि मोरङ, अनि त्योभन्दा पछाडि रूपन्देही, क्रम मिलाउन सोधिन सक्छ है, अनि त्योभन्दा पछाडि झापा, र त्योभन्दा पछाडि चाहिँ झापा, त्योभन्दा पछाडि चाहिँ सुनसरी है त। र यो पाँचवटा जिल्लाहरू कामोरु झासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, यो पाँचवटा जिल्ला भनेको धेरै जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू हुन्। र काठमाडौँ पछि सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ मोरङ। र जीके किङको बारेमा धेरैजना साथीहरूले सोध्नु भएको छ। जीके किङ काठमाडौँ भ्यालीभित्र आइसकेको छ, हिजो नै आइसक्यो। र थर्ड एडिसन तपाईँलाई चाहिँ यो नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट लगायतका धेरै कुरा परिमार्जन गरेर र सेकेन्ड एडिसन भन्दा 60-70 पेज तपाईँलाई थपेर एकदमै बबाल तरिकाको बुक भएको छ। हेर्दैमा केही पनि जाँदैन, स्टेसनरी जानुहोस्, एकछिन 10-15 मिनट 15-20 मिनट हेर्नुहोस् र यदि तपाईँलाई मन पर्यो भने लिन सकिन्छ। र काठमाडौँ भ्याली बाहिर पनि आज बुक गइसकेको छ, सायद जहाँसम्म लाग्छ नजिकका सिटीहरूमा भोलि नै, र यदि अन्य टाढा टाढाका सिटीहरूमा चाहिँ तपाईँहरूको पर्सिसम्म बुक आइपुग्छ है त। र यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र काठमाडौँ भ्यालीभित्र चाहिँ बुक आइसकेको छ है। काठमाडौँ भ्यालीभित्र रहनुभएका साथीहरू चाहिँ तपाईँले एकपल्ट हेर्नुहोस्, मजाले पढ्ने, एकदमै छोटो र मिठो बनेको छ। र तपाईँहरूको चाहिँ हामीले 50-60 पेज थप गरेका छौँ सेकेन्ड एडिसनभन्दा। र आर्थिक सर्वेक्षणको डेटा अनि यसै गरेर चाहिँ चालु बजेट लगायतका अन्य सबै कुराहरू चाहिँ अपडेटेड कुराहरू समावेश गरिएको छ। त्यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। ल यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? रुवान्डा, जर्मनी, स्विडेन र केन्या गरेर चारवटा विकल्प रहेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ छ भन्छ। ल भन्नुहोस् त, विशेष गरेर चाहिँ 1972 जुन 5 होइन, 1972 जुन 5, जुन 5 मा चाहिँ के भएको थियो त? जुन 5 मा चाहिँ UNEP को स्थापना भयो, UNEP को स्थापना भयो। हामी चाहिँ जुन 5 लाई चाहिँ वातावरण दिवसका रूपमा पनि मनाउँछौँ। र UNEP को चाहिँ सेन्ट्रल अफिस अथवा चाहिँ प्रधान कार्यालय कहाँ छ भनेर तपाईँलाई सोधेको छ। प्रधान कार्यालय भनेको चाहिँ नैरोबीमा रहेको छ। अब आफै बुझ्नुहोस् ल, नैरोबीमा छ। अब नैरोबी विकल्पमा छैन भने पनि मिलाउनुहोस् है। UNEP को प्रधान कार्यालय नैरोबीमा छ है। यो भनेको के हो त? केन्याको नैरोबीमा छ भन्न भने हो क्या है। यसरी चाहिँ 1972 जुन 5 मा स्थापना भएको UNEP को प्रधान कार्यालय भनेको चाहिँ केन्याको नैरोबीमा रहेको छ भन्ने कुरा बुझ्न पर्यो है। धनगढी कहिले आइपुग्छ सर भन्नुभयो? धनगढी तपाईँहरूको सायद पर्सिसम्म आइपुग्छ धनगढी चाहिँ है। भोलि पनि आइपुग्न सक्छ, तर पर्सि जानु न, किन दुःख पाउनुहुन्छ है। सायद आज हिँडिसकेको छ, भोलि पुग्ला नि धनगढी त। ल केन्याको नैरोबीमा रहेको छ, 1972 जुन 5 मा चाहिँ स्थापना भएको थियो है त। ल ओके, 25औं नम्बर प्रश्नतिर लागौँ। र 25औं नम्बर प्रश्न, भोकमरीको अन्त्य गर्ने दिगो विकासको चाहिँ कुन लक्ष्य हो भनेको छ।
नो हङ्गर है, भोकमरीको अन्त्य गर्ने दिगो विकासको कुन लक्ष्य हो? अब यो त मिलाइहाल्नुहुन्छ तपाईँलाई, एकदमै सजिलो प्रश्न। दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 1 भनेको चाहिँ जिरो पोभर्टी। जिरो पोभर्टी भनेको के भन्छ नेपालीमा? गरिबीको अन्त्य भन्छ है। जिरो पोभर्टी, गरिबीको अन्त्य भनेको लक्ष्य नम्बर 1, गरिबीको अन्त्य। अनि यसै गरेर चाहिँ लक्ष्य नम्बर 2 भनेको चाहिँ के छ त? जिरो हङ्गर अथवा चाहिँ नो हङ्गर भन्छ। यो भनेको भोकमरीको अन्त्य है, भोकमरीको अन्त्य, नो हङ्गर भन्छ। अनि यसै गरेर चाहिँ लक्ष्य नम्बर 3 मा गुड हेल्थ भनेको छ, सुस्वास्थ्य जीवन है, गुड हेल्थ, सुस्वास्थ्य जीवन, सुस्वास्थ्य जीवन भनेको चाहिँ लक्ष्य नम्बर 3। र लक्ष्य नम्बर 4 भनेको क्वालिटी एजुकेसन भन्छ अथवा चाहिँ गुड एन्ड क्वालिटी एजुकेसन, यो भनेको चाहिँ गुणस्तरीय शिक्षा, समावेशी शिक्षाका कुरा चाहिँ लक्ष्य नम्बर 4 मा रहेको छ हैन। Quality education, good and quality education, त्यो भनेको लक्ष्य नम्बर 4 छ। र भोकमरीको अन्त्य भनेको चाहिँ अथवा चाहिँ नो हङ्गर, भोकमरीको अन्त्य भनेको लक्ष्य नम्बर 2 र लक्ष्य नम्बर 2 भनेका साथीहरूको चाहिँ मिलेको छ है त। ल, र लक्ष्य नम्बर 2 is the correct answer. के भन्नुभयो साथीहरूले? बुकको पैसा भनेको काठमाडौँ भ्यालीभित्र है, केटिएम भ्यालीभित्र तपाईँहरूको चाहिँ केटिएम भ्यालीभित्र 550 मै पाइन्छ डिस्काउन्ट गरेर। सायद बाहिर चाहिँ पोटेन्सियल चार्जहरू लाग्ने भएको कारणले गर्दा त्यही एप्रोक्सिमेटली 650 मा पाउनुहुन्छ काठमाडौँ भ्याली बाहिर चाहिँ। अब यातायात चार्ज अरू लाग्छ नि त काठमाडौँ भ्याली बाहिर होइन। र एउटा कुरा चाहिँ म तपाईँलाई के प्रमिस गर्छु भने तपाईँहरूले चाहिँ त्यो 1000-1500 का बुकहरू किनेर त्यो पढ्नु भएको छ, त्योभन्दा एक दुईवटा क्वेसन दायाँ बायाँ होला नि, तर चाहिँ 30वटा क्वेसनहरू सोद्धाखेरि यो 1000-1500 बुकहरूमा चाहिँ जतिवटा क्वेसन पर्छ नि त्यतिवटा क्वेसन जीके किङले चाहिँ पार्ने ल्याकत राख्छ। आज झन् केही क्वेसन बढी राख्ला त्यो चाहिँ अपवाद, तर चाहिँ कम क्वेसन चाहिँ पर्दैन, एक दुईवटा क्वेसन तलमाथि हुन्छन्। यो 1000-1500 बुक पढ्नु र 500 जति एप्रोक्सिमेटली 500 जतिको जीके किङ एक्जाम केन्द्रित बनाएर पढ्नु धेरै फरक छ है। त्यो कारणले गर्दा तपाईँहरूको टाइम वेस्टदेखि लगेर अरू कुराहरू पनि धेरै हुन्छन्। अब अरू कुरा तपाईँले पढिरहनु भएको छ, जीके किङ भनेको बेस्ट सेलर बुक हो, तारिफ गर्नै पर्दैन होइन। ल, नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार केमा निहित रहेको छ? राष्ट्रपतिमा, संवैधानिक परिषदमा, जनतामा, मन्त्री परिषदमा। ल भन्नुहोस् त, नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार केमा निहित छ भन्छ होइन त। अब चाहिँ यो जीके किङ बुक पढ्नुभएका साथीहरूलाई थाहा छँदैछ बुकको चाहिँ गुणस्तरीय क्वालिटी होइन कति भरपर्दो छ भन्ने कुरा। अब धेरैजना साथीहरू त सफल पनि भइसक्नु भएको छ। ल सर, प्रिपेयर गर्दा के नपढ्ने त्यो पनि भन्दैन भन्नाले कस्तो? पढ्न त सबै पढ्ने सर। तेस्रो संस्करणको, तेस्रो संस्करण, नयाँ संस्करण। ल अब भाग 7 धारा 75 होइन, विशेष गरेर 75मा कार्यकारिणी अधिकार भनेको छ। भाग 7 को धारा 75 होइन, भाग 7 को धारा 75मा के छ? कार्यकारिणी अधिकार भनेको छ। भाग 7 को धारा 75मा चाहिँ के भनेको छ? नेपालको संविधानमा कार्यकारिणी अधिकार भनेको छ। र कार्यकारिणी अधिकार केमा निहित छ भनेको छ? कार्यकारिणी अधिकार भनेको चाहिँ मन्त्री परिषदमा निहित हुन्छ र जति पनि नेपाल सरकारको नामबाट जति पनि कार्य हुन्छन् त्यो चाहिँ मन्त्री परिषदको नामबाट हुन्छ भन्ने कुरा चाहिँ भनेको छ, कार्यकारिणी कामहरू है। त्यो कारणले गर्दाखेरि चाहिँ कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ। अब जनतामा होइन र सर भन्नु होला, जनतामा भनेको चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ भनेर सोध्यो भने नेपाली जनतामा निहित छ। तर कार्यकारिणी अधिकार सोधेको छ, कार्यकारिणी अधिकार चाहिँ केमा निहित छ त? मन्त्री परिषदमा निहित छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ठिक छ। ल ओके, 27औं नम्बर प्रश्न, नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको सिफारिस कसले गर्दछ? अप्सन नम्बर ए प्रधानमन्त्री, अप्सन नम्बर बी संवैधानिक परिषद, अप्सन नम्बर सी राष्ट्रपति, अप्सन नम्बर डी सर्वोच्च अदालत। नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको सिफारिस कसले गर्दछ? ए प्रधानमन्त्री, बी संवैधानिक परिषद, सी राष्ट्रपति र डी चाहिँ सर्वोच्च अदालत गरेर चारवटा विकल्प रहेको छ। यसमा तपाईँले के बुझ्नु पर्यो भने महान्यायाधिवक्ता भनेको हामी चाहिँ प्रधानमन्त्रीको कानुनी सल्लाहकारका रूपमा पनि लिन्छौँ महान्यायाधिवक्तालाई चाहिँ होइन। र महान्यायाधिवक्ताको सिफारिस चाहिँ कसले गर्छ भनेको छ। यसमा चाहिँ महान्यायाधिवक्ताको चाहिँ यो जुन अवधि चाहिँ कति हुन्छ, पद अवधि अथवा चाहिँ तपाईँलाई भनेर सोध्यो भने यकिन हुँदैन अथवा निश्चित हुँदैन, प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। महान्यायाधिवक्ताको सिफारिस चाहिँ कसले गर्छ त? प्रधानमन्त्रीले नै गर्छ है। र महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीले नै सिफारिस गर्छ र नियुक्ति चाहिँ कसले गर्छ? नियुक्ति चाहिँ राष्ट्रपतिले गर्छ। मैले भनेको कुरा बुझ्नुभयो नि, महान्यायाधिवक्ताको चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ, जसलाई चाहिँ हामी प्रधान न्यायाधीश। बुक त राम्रो छ सर, माहुली देवता सम्झिने बानीले नाम निस्किन्न भन्नुभएको छ। पढ्नु पर्यो, पढ्नु पर्यो है।
सर कैलाली त टिकापुरमा आउँछ कि नै? आउँछ आउँछ, मजाले आउँछ। ल ओके, यसै गरेर 28औं नम्बर प्रश्न, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा तत्कालीन युएनओ महासचिव को थिए? Option number A Trygve Lie, option number B Dag Hammarskjold, option number C Kofi Annan, option number D Ban Ki-moon. ल भन्नुहोस् त, नेपाल राष्ट्रसङ्घको सदस्यता 1955 डिसेम्बर 14 हैन, 1955 डिसेम्बर 14 मा चाहिँ के भयो त? नेपाल युएनओ को सदस्य बनेको थियो र यति बेला चाहिँ युएनओ का महासचिव को थिए भनेर सोधेको थियो, सोधेको छ। यसमा के बुझ्नु पर्यो भने 1949 मा चाहिँ फेब्रुअरी 13 मा अथवा जति बेला चाहिँ नेपालले युएनओ को सदस्यका लागि निवेदन दियो त्यति बेला युएनओ का महासचिव चाहिँ ट्रिगवे ली थिए भनेको भन्न खोजेको चाहिँ पहिलो महासचिव ट्रिगवे ली होइन, उनी चाहिँ नेपालले युएनओ को सदस्यका लागि निवेदन दिँदा युएनओ का महासचिव को थिए भनेर सोध्यो भने ट्रिगवे ली थियो, 1949 मा निवेदन दियो र त्यो निवेदनका आधारमा 1955 डिसेम्बर 14 भनेको यो मिति नेपाल सदस्य भएको मिति हो युएनओ को र यति बेला युएनओ का महासचिव को थिए भनेको छ, यति बेला चाहिँ ड्याग ह्यामरसोल्ड थिए है। युएनओ का महासचिव चाहिँ को थिए भनेर सोध्यो भने राम्रोसँग जीके किङ पढे पनि नाम आउँछ भन्नुभएको छ, आउने नै जीके किङ पढे नाम आउने हो होइन पूर्णिमाजी, कि कसो? मैले सही भने नि होइन? ल ठिक छ। तुलसीपुरमा त भोलि आइहाल्छ है, तुलसीपुरमा भोलि आइहाल्छ। ल अगाडि बढौँ है त। ल 28औं नम्बर प्रश्नपछि 29औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको पहिलो महिला महासभा अध्यक्ष पहिचान गरी उनी कतिौं महासभा बैठकबाट निर्वाचित भएकी थिइन् पहिचान गर्नुहोस् भनेको छ। प्रश्नले थोरै मोडिफाई गर्यो तर प्रश्न चाहिँ सजिलो हो। बुकको नेम के छ सर भन्नुभयो, जीके किङ, जीके किङ थर्ड 3 लेखा छ माथि, यो चाहिँ हेरेर पढ्नु होला, त्यो भइहाल्छ होइन। ल ओके, अब यसरी के बुझ्नु पर्यो त, संयुक्त राष्ट्रसङ्घको पहिलो महिला महासभा अध्यक्ष चाहिँ को हुन् त? विजया लक्ष्मी पण्डित है, विजया लक्ष्मी पण्डित हुन्। विजया लक्ष्मी पण्डित भनेको चाहिँ पहिलो महासभा महिला अध्यक्ष विजया लक्ष्मी पण्डित। र विजया लक्ष्मी पण्डित चाहिँ कहिले बनिन् त? 45, 46, 47, 46, 47, 49, 50, 51, 53, 1953, सन् 1953 मा बनिन् महासभा अध्यक्ष चाहिँ निर्वाचित भइन् 1953 मा। र कतिौँ हुन् भनेर सोधेको छ, आठौँ हुन् है। मैले भनेको कुरा बुझ्नु पर्यो, कहाँ की हुन् भनेर सोध्यो भने विजया लक्ष्मी पण्डित भनेको भारत हो। यति बुझे पुग्छ तपाईँहरूलाई योमा है। पहिलो महिला महासभा अध्यक्ष को हुन्? विजया लक्ष्मी पण्डित हुन्। कहाँको हुन्? कहाँ की हुन्? भारतकी हुन्। कहिले भइन्? 1953 मा भइन्। कतिौँ हुन्? आठौँ हुन्। सकियो। र यसको सही विकल्प आठौँ है त। र यसरी बुझ्नु पर्यो, आठौँ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ? अप्सन नम्बर ए 1.010%, option number be 1.114%, option number C 1.044%, option number D 1.041%। Bharat भनेको चाहिँ सार्क मुलुकहरूमध्ये युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक चाहिँ भारत हो र भारतले युएनओको बजेटमा कति प्रतिशत योगदान गरेको छ भनेर तपाईँलाई सोधेको छ। यसमा के बुझ्नु पर्यो भने भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा चाहिँ कति प्रतिशत योगदान गरेको छ त? 1.044% बजेट योगदान गरेको छ। सार्क मुलुकमा सबैभन्दा धेरै चाहिँ योगदान गर्ने मुलुक चाहिँ भारत हो। नेपालले 0.001% होइन यो चाहिँ योगदान गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल 0.010% है त, 0.010% भनेको चाहिँ नेपालले र सबैभन्दा धेरै चाहिँ भारतले चाहिँ गर्छ र कम चाहिँ भुटानले गर्छ। 0.001% चाहिँ भुटानले। युएनओको बजेटमा सबैभन्दा चाहिँ थोरै चाहिँ योगदान गर्ने मुलुक भुटानले 0.001% गर्छ र नेपालले चाहिँ 0.010% चाहिँ योगदान गर्छ युएनओको बजेटमा है त। ल 31औं नम्बर प्रश्नतिर लागौँ। अन्तर्राष्ट्रिय सार्वजनिक सेवा दिवस कुन तारिकमा मनाइन्छ? 20 जुन, 22 जुन, 21 जुन, 23 जुन। ल भन्नुहोस्। अब सार्वजनिक सेवा गर्न चाहिँ तल्लीन अथवा चाहिँ उद्देश्यले जानुभएका कर्मचारीहरू साथीहरू ल भन्नुहोस्, सार्वजनिक सेवा दिवस चाहिँ कुन तारिकमा मनाइन्छ भनेको छ है। 20 जुन, 22 जुन, 21 जुन र 23 जुन। जीके बुकको अर्डर कसरी गर्ने भन्नुभएको छ। जीके बुकको लागि अर्डर गर्ने म तपाईँलाई एउटा नम्बर लेखिदिन्छु ल, त्यो म अनलाइन अर्डर गरेर प्राइस भनिदिनु न सर भन्नुभएको छ। मैले अघि भनिसकेँ त, कता हुन्छ हौ ध्यान साथीहरू। 550 काठमाडौँ भ्यालीभित्र 550, बाहिर 650। र बुकको लागि है, यदि चाहिँ साथीले बुकको लागि अनलाइन अर्डर गर्न चाहनुहुन्छ भने यो नम्बरमा कल गरेर भोलि बुझ्नु ल, 9863 अनि यसै गरेर चाहिँ 485671 अनलाइन अर्डरको लागि, अनलाइन अर्डरको लागि है।
अनलाइन अर्डरको लागि जीके किङ यदि अनलाइन अर्डर गर्न चाहनुहुन्छ भने यो गर्ने। र यो चाहिँ अब बजारमा भएका साथीहरूका लागि चाहिँ अनलाइन अर्डर गरिराख्न पर्दैन, आउँछ। जस्तै अब सुर्खेत वीरेन्द्रनगरतिर हुनुभएका साथीहरू र पश्चिमतिर पूर्वतिर अब इटहरी विराटनगर लगायतका प्रमुख सहरमा हुनुभएका, तुलसीपुर लगायतका जति पनि प्रमुख सहरहरू छन्, फेरि चाहिँ मेरो ठाउँको नाम छुट्यो नभन्नु होला, त्यो चाहिँ जति पनि प्रमुख सहरहरू छन् त्योमा बुक आइहाल्छ। अन्य साथीहरू अलिकति टाढाका साथीहरू चाहिँ हुनुहुन्छ भने तपाईँहरू चाहिँ अनलाइन अर्डरका लागि योमा सम्पर्क गर्ने र साथसाथै चाहिँ नजिकबाट तपाईँले मगाउँदा पनि हुन्छ है, नजिक चाहिँ सहरबाट मगाउँदा पनि भइहाल्यो है। ल अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय सार्वजनिक सेवा दिवस चाहिँ कुन तारिकमा मनाइन्छ भनेको छ, यसको भनेको 23 जुन है। र 23 जुन भनेका साथीहरूको चाहिँ मिलेको छ। 20 जुन हो है सर भन्नुभएको छ, होइन है सर, यति ट्यालेन्ट कसरी के भन्नुभएको छ। अध्ययन गर्ने, त्यसलाई चाहिँ के गर्ने, त्यसलाई चाहिँ टाइम दिने, त्यही त हो नि। अब तपाईँहरूलाई चाहिँ यति पढाउँदै जाँदै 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 गर्दाखेरि चाहिँ त्यही हो होइन। ल पब्लिक सर्भिस डे अथवा चाहिँ सार्वजनिक सेवा दिवस चाहिँ कहिले मनाइन्छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको थियो है। ठिक छ। ल अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। 23 जुनमा चाहिँ हामी ल अगाडि बढौँ है त। ल 32औं नम्बर प्रश्नतिर लागौँ त। वर्तमान सभामुख देवराज घिमिरे नेपालको कतिौँ सभामुख हुन्? 7औं, 8औं, 9औं, 10औं। जुन 23 है, 23 जुन। अब हेर्नुहोस् त, वर्तमान सभामुख देवराज घिमिरे नेपालको कतिौँ सभामुख हुन् भनेको छ र यसको सही विकल्प भनेको 9 सभामुख र 9 भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस् है। 9 सभामुख हुन् देवराज घिमिरे। 2024मा सम्पन्न भएको डब्लुटिओको कतिौँ मन्त्री स्तरीय सम्मेलन हो? 12औं, 13औं, 14औं र 15औं। ल भन्नुहोस् त, डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठन भन्छ र 2024मा भएको विश्व व्यापार सङ्गठन चाहिँ कतिौँ मन्त्री स्तरीय सम्मेलन हो भनेको छ। यो भनेको चाहिँ 13औं हो। 2024मा सम्पन्न भएको डब्लुटिओको सम्मेलन भनेको चाहिँ सुर्खेतमा कहिले आउँछ? सुर्खेतमा भोलि आउँछ है। सङ्गठित संस्थाको बुक कहिले आउँछ भन्नुभएको छ? एक हप्ताभित्र आउँछ। ल काम भइरहेको छ, तपाईँहरूको चाहिँ करिब करिब बुकको काम चाहिँ सक्यो, अब छपाईको काम भइसकेपछि एक हप्ताभित्र आउँछ। ल ठिक छ। ल अर्को प्रश्नतिर लागौँ। यो पनि एकदमै मिठो क्वेसन हो। 2024मा जम्मा कति पटक भिटो प्रयोग भएको छ यो सोध्न सक्छ तपाईँहरूलाई। भिटो प्रयोग चाहिँ विशेष गरेर सुरक्षा परिषदका स्थायी सदस्यहरूले चाहिँ 5वटा स्थायी सदस्यहरूको विशेषाधिकार भिटो हो र 2024मा जम्मा कति पटक भिटो प्रयोग भएको छ भनेर 5 पटक, 7 पटक, 9 पटक र 11 पटक गरेर 4वटा विकल्प दियो। अब यस्तो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ 2023मा चाहिँ 5 पटक भएको थियो है। 2023मा 5 पटक, अहिले 2024 सकिसक्यो, 25 रनिङ छ र त्यो कारणले गर्दा 2024मा चाहिँ कति पटक भिटो प्रयोग भएको छ भनेर सोधेको छ। यो भनेको चाहिँ 7 पटक भिटो प्रयोग भएको छ। यसको सही विकल्प भनेको चाहिँ 7 पटक। 2024मा जम्मा कति पटक भिटो प्रयोग भएको छ भनेर तपाईँलाई सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ 7 पटक भन्ने कुरा यसरी बुझ्न पर्यो है त। ल अगाडि बढौँ है त। ल अब यसै गरेर चाहिँ कतिवटा मिल्यो त जिकेको। अब आइक्यू सरी नेपालीतिर लागौँ है त। ल नेपालीको हेरौँ र क्लास लिने इच्छुक साथीहरूले एकैछिन धैर्य गर्नु ल। क्लास लिने इच्छुक साथीहरूले चाहिँ एकैछिन धैर्य गर्नु होला है त। ल हेर्नुहोस्, अब नेपालीको हेरौँ त। देखाएका विकल्प मध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ भन्छ। ल अब नेपालीका 3वटा क्वेसन छन्, यो हेरिहालौँ र त्यसपछि म तपाईँहरूलाई चाहिँ अन्य कुराको इन्फर्म दिन्छु, एकैछिन धैर्य गर्नु होला है त। ल स्थानीय जडीबुटी र खनिज, स्थानीय जडीबुटी र खनिज, स्थानीय जडीबुटी र खनिज, स्थानीय जडीबुटी र खनिज भनेको छ। अब तपाईँहरूलाई चाहिँ यहाँ स्थानीय जडीबुटी र खनिज भनेर दिएको रहेछ र शुद्ध लेखिएको विकल्प कुन सही छ भनेको छ। ल हेर्नुहोस् कुनले विकल्प चाहिँ शुद्ध छ त। अब यसमा के बुझ्नु पर्यो, सबैभन्दा सुरुमा चाहिँ सी विकल्प स्थानीय नै गलत छ। स्थानीय भनेको चाहिँ यहाँ ह्रस्व लेखेको छ, स्थानीय भनेको चाहिँ के हुन्छ त दीर्घ हुन्छ। त्यो कारणले गर्दा ह्रस्व लेखेको छ स्थानीय, पहिलो स्थानीय नै गलत छ, सी विकल्प हुने कुरै छैन हैन। अब अर्को ए बी र डीमा हेर्ने हो भने स्थानीय जडीबुटी र खनिज, अनि यसै गरेर अर्को तपाईँहरूलाई चाहिँ अब यही मिस्टेक भइहाल्यो, खनिज खनिज भनेको छ यहाँ तपाईँहरूलाई, यो खनिज भनेको चाहिँ यो मिस्टेक छ, खनिज भनेको चाहिँ ह्रस्व हुन्छ दीर्घ हुँदैन। त्यो कारणले गर्दा अब सही लेखेको विकल्प भनेको स्थानीय जडीबुटी अनि यसै गरेर र खनिज, खनिज भनेको चाहिँ के हुन्छ ह्रस्व हुन्छ दीर्घ हुँदैन है। र त्यो कारणले गर्दाखेरि चाहिँ बी र डी को खनिज बिग्रेको छ, त्यहाँ चाहिँ तपाईँलाई दीर्घ लेखेको छ, ह्रस्व हुन्छ खनिज। र यसै गरेर सी को चाहिँ स्थानीय बिग्रेको छ, यसको सही विकल्प स्थानीय जडीबुटी। र यसै गरेर खनिज भनेको चाहिँ ए चाहिँ ठिक छ है त, र ए ठिक छ, ए भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अर्को प्रश्नतिर लागौँ। ल दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, तल दिएको अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएका छन् भनेको छ। र यहाँ तपाईँलाई एउटा अनुच्छेद दिएको छ र त्योमा चाहिँ अशुद्ध लेखिएका शब्दहरू फाइन्ड आउट गर्नुहोस् त। ल हेर्नुहोस्, आसमानका दुईजना दाजुभाइ छन् तर दिदीबहिनी भने छैनन्, त्यसैले भाइटिका उनलाई त्यति मनपर्ने चाड होइन भनेर एउटा चाहिँ अनुच्छेद दिएको रहेछ है। हेर्नुहोस् त, यो अनुच्छेदबाट तपाईँहरूले हेर्नुहोस् त, आसमानका दुईजना दाजुभाइ छन् तर दिदीबहिनी भने छैनन्, त्यसैले भाइटिका उनलाई त्यति मनपर्ने चाड होइन भनेर भनेको रहेछ। र यसबाट तपाईँहरूले चाहिँ के फाइन्ड आउट गर्नु पर्यो त, कतिवटा अशुद्ध लेखिएको छ त भन्ने कुरा चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। ल भन्नुहोस्। ल ल हेरौँ है। ल अब तपाईँले कतिवटा पत्ता लगाउनु भयो? ल अब यसै गरेर चाहिँ अब मेरो नाम ठिक छ, मेरो नाम गलत हुने कुरै छैन होइन साथीहरू। अब यहाँ दुईजना दाजुभाइ भनेको छ, दुईजनामा तपाईँलाई के हुन्छ भने दुईजना हुन्छ है, दुई हुन्छ, त्यो कारणले इकार लागेको छैन, दुई मिस्टेक छ, दुई इकार लाग्छ। दाजुभाइ भनेको छ, दाजु पनि तपाईँहरूको चाहिँ यहाँ के भनेको छ, दीर्घ दिएको छ, जुको चाहिँ ह्रस्व हुन्छ। यसै गरेर चाहिँ इकार उकार मिस्टेक छ यसमा पनि। अब भाइ ठिक छ, अब यसमा छन् ठिक छ, तर ठिक छ, दिदी बहिनी, अब यो चाहिँ स्त्रीलिङ्ग, तपाईँलाई दिदी बहिनी, दिदी भनेको चाहिँ कस्तो हुन्छ भने ह्रस्व नभएर दीर्घ हुन्छ, त्यो कारणले दिदी पनि के छ मिस्टेक छ, बहिनी ठिक छ भने ठिक छ, छैनन् ठिक छ, त्यसैले ठिक छ, भाइटिका पनि ठिक छ, उनलाई ठिक छ, त्यति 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 भनेको चाहिँ के हुन्छ, त्यति भनेको चाहिँ ह्रस्व हुन्छ, यहाँ दीर्घ दिएको छ, त्यो कारणले त्यति पनि मिस्टेक छ। मन ठिक छ, पढ्ने ठिक छ, चाड ठिक छ, होइन ठिक छ। अब हेर्नुहोस् त दुई चाहिँ मिस्टेक भयो, दाजु मिस्टेक भयो, दिदी मिस्टेक भयो, त्यति मिस्टेक भयो, त्यो कारणले गर्दा यसको चाहिँ चारवटा चाहिँ के छन् त मिस्टेक छन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। ल यो चाहिँ कतिवटा रहेछन्, चारवटा चाहिँ मिस्टेक रहेछन् भन्ने कुरा यसरी बुझ्नु पर्यो है। ल अप्सन नम्बर सी चारवटा is the correct answer. अर्को प्रश्नतिर लागौँ। पश्चाताप र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाल्थे भने रहेछ। यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ? पश्चाताप र ग्लानीले है मेरा गिल्टी भने हो है, यो चाहिँ पश्चाताप र रिग्रेट र गिल्टी भने यो चाहिँ पश्चाताप र ग्लानी भनेको चाहिँ पश्चाताप र ग्लानीले मेरा दुवै नेत्रहरू रसाउन थाले है। ल यसलाई जुम गरिदिन्छु। ल ल एबिसिडी, ल भन्नुहोस् के लेख्नुभयो साथीहरू? ओके ल एबिसिडी, ल भन्नुहोस् त कुन चाहिँ ठिक छ? पश्चाताप र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाले, अब थाल्थे है। ल हेर्नुहोस् त अब यहाँ के बुझ्नु पर्यो त, सबैभन्दा सुरुमा हेरौँ है त, अब म पनि हेर्नै पर्छ यहाँ के छ भन्ने कुरा थाहा छैन मलाई। पश्चाताप र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाले भनेको छ, दुवै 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 भनेको यहाँ दुवै दुवै दिएको छ, दुवै बै भनेको चाहिँ दुवै प्रोनाउन भए पनि लेखिँदाखेरि चाहिँ दुवै लेखिन्छ, त्यो कारण त ए र डी दुवैमै मिस्टेक छ है, दुवै चाहिँ हुँदैन। अनि यसै गरेर अर्को पश्चाताप र ग्लानीले दुवै नेत्र रसाउन थाल्थे, रसाउन ठिक छ, थाल्थे एउटै छ, नेत्र नेत्र दुवै दुवै मेरा मेरा ग्लानी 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 भनेको चाहिँ ह्रस्व हुन्छ, के दीर्घ हुँदैन, त्यो कारणले गर्दा ग्लानी भनेको चाहिँ यहाँ के दिएको छ त ह्रस्व दिएको छ। पश्चाताप ठिक छ र ग्लानीले मेरा दुवै नेत्र रसाउन थाल्थे, अप्सन नम्बर सी विकल्प चाहिँ ठिक छ। ल सी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। सी विकल्प ठिक छ। ग्लानी भन्ने कुरा चाहिँ तपाईँहरूको यहाँ ग्लानी भनेको चाहिँ के दिएको छ, दीर्घ दिएको छ, ग्लानी चाहिँ ह्रस्व हुन्छ है। ल यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो। ल कतिवटा मिल्यो, नेपाली कति मिल्यो, यसै गरेर चाहिँ जीके कतिवटा मिल्यो त। ल र यसै गरेर इम्पोर्टेन्ट लागेको छ भने आफ्नो वालमा सेयर गरेर टक्क राखिहाल्नुहोस् है त, अन्य समयमा पनि हेर्न सकिन्छ।
र साथसाथै अब म तपाईहरुलाई चाहिँ बुकको बारेमा र क्लासको बारेमा जानकारी दिन्छु। मैले अघि पनि भनिसकेँ साथीहरू, र तपाईहरुले चाहिँ एउटा सर्ट एन्ड स्वीटमा एक्जाम केन्द्रित तयार पारिएको बुकको खोजीमा हुनुहुन्छ भने हेर्नुहोस् त, जीके किङ बुकको तेस्रो संस्करण बुक बजारमा आइसकेको छ। यहाँ माथि 3 भनेर लेखाएको छ, यो कुरा हेर्न नबिर्सिनु होला। एकदमै पहिलो सेकेन्ड एडिसनमा भएका मिसप्रिन्टहरूलाई सुधार गरेर। र आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि जानकारी दिनुहोस्, म एकछिनमा तपाईहरुको कमेन्ट पनि हेर्छु है त। र यसै गरेर चाहिँ थर्ड एडिसनको बुक बजारमा आइसकेको छ, एकपल्ट हेर्नु होला साथीहरूले। र एकदमै सर्ट एन्ड स्विटमा तयार पारिएको, एक्जाम केन्द्रित तयार पारिएको बुक छ। धेरै छैन, तपाईँहरूको चाहिँ 550 650सम्म आइहाल्ने बुक हो। र जुन आर्थिक सर्वेक्षणको नयाँ डेटा, यसै गरेर बजेटको नयाँ डेटा, अरू समसामयिक अपडेट गरेर बुक बजारमा पठाएका छौँ। एकदमै मेहनत गरेर बुक बजारमा पठाएका छौँ। एकचोटि गएर हेर्नु होला, स्टेसनरीमा गएर हेर्नु होला, मन पर्यो भने तपाईँहरू लिन सक्नुहुनेछ। र सेकेन्ड एडिसनभन्दा व्यापक परिमार्जन गरेर बुक बजारमा आएको छ। धेरै मूल्य छैन, तपाईँहरू चाहिँ किन्न सक्नुहुनेछ है त। ल यसै गरेर साथीहरू, यदि तपाईँहरू पनि एउटा उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मेहनत गरेर बुक बजारमा पठाउनु भएको छ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै साथीहरू, पढाइ सेवामा चाहिँ अहिले तपाईँहरूको चाहिँ विशेष गरेर विभिन्न प्रदेशको सहायक चौथो पाँचौँ अनि यसै गरेर चाहिँ जीके आइक्यूका तयारी कक्षाहरू भइरहेको छ। र सङ्गठित संस्था केही दिन अगाडि मात्रै पाठ्यक्रम परिवर्तन भएको सङ्गठित संस्थाको नयाँ कक्षा पनि सुरु भइसकेको छ। अब सबैभन्दा सुरुमा मैले जीके आइक्यूबाट नै गएँ है। यदि तपाईँहरू जीके आइक्यू चाहिँ भोलि सेक्सन अफिसरसम्मकै तयारी गर्दा चाहिँ पुग्ने अथवा यति पटकको तयारी गरिसकेपछि जीके आइक्यू अन्यत्र संस्थामा गएर पढिराख्न पर्दैन अथवा अन्य सोर्समा चाहिँ खोजिराख्न पर्दैन जस्तो लाग्छ भने जीके को फी स्ट्रक्चर चाहिँ 2500 छ, आइक्यू को फी स्ट्रक्चर चाहिँ 2500 छ। यो फी स्ट्रक्चर भनेको अरू संस्थामा गएर तपाईँहरूले 15-20 दिनमा जीके सके जस्तो होइन। यो क्लास भनेको तपाईँहरूको जिरो टु हिरो ब्याच 2082 दिएका छौँ। एउटै टपिक मैले 15-20 दिन लगाएर पढाउँछु। जीके को सबैभन्दा सानो टपिक, सबैभन्दा छोटो टपिक भनेको सोलर सिस्टम एन्ड युनिभर्स हो। मैले सोलर सिस्टम एन्ड युनिभर्स 15 दिन लगाएर, युनिभर्स 15 दिन लगाएर पढाएको छु। अब आफै बुझ्नुहोस् कति डिटेलमा क्लास हुन्छ होला। सबै टपिकहरूलाई हामीले न्याय दिएर कतिपय ठुला टपिकहरू त मैले चाहिँ 25-30 दिन लगाएर पनि पढाउँछु। विश्वका भूगोल, नेपालका इतिहास टपिकहरू त मैले 20-25 दिन नै लगाएर पढाउँछु। र त्यो कारणले गर्दा यति डिटेलमा तपाईँहरू चाहिँ भोलि यो जीके क्लास लिइसकेपछि भोलि तपाईँहरू सेक्सन अफिसरसम्मकालाई नै पुगोस्। यो जीके क्लास लिइसकेपछि फेरि चाहिँ अन्यत्र जीके क्लास लिइराख्नु नपरोस्। र यदि तपाईँहरू साँच्चीकै रूपमा जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिरो लेभलदेखि एकदमै गहन रूपमा चाहिँ अध्ययन हुने तपाईँहरू जीके आइक्यूको कक्षा आवश्यक छ भने जीके को 2500 र आइक्यूको 2500 छ। र यदि तपाईँहरू सकभर दुवै लिने, तपाईँहरू दुवै लिँदा राम्रो र जीके आइक्यू दुवैको 4500 छ। र यो चाहिँ 2082 भरि पढ्न पाइन्छ। नासुका लागि छुट्टै, खरदारका लागि छुट्टै, यो प्रदेशको छुट्टै, अधिकृतको छुट्टै, त्यो पढिराख्न परेन। जीके आइक्यू पाठ्यक्रममा जसको छ सबैलाई पुग्ने गरी तपाईँहरूको यो हुन्छ, एकदमै डिटेलमा हुन्छ। र यदि तपाईँहरू पनि डिटेल कक्षा आवश्यक छ भने ग्र्याब the opportunity, नयाँ कक्षा अगाडि बढिरहेको छ है। पछि विज्ञापन चाहिँ आइसकेपछि हामी यति डिटेलमा कक्षा गर्न सकिँदैन, टाइम पनि हुँदैन। र यसै गरेर चाहिँ जीके आइक्यूको कक्षाको बारेमा जानकारी दिएँ। लगायत अन्य तपाईँहरू यदि म्याथ कक्षा मात्रै लिन चाहनुहुन्छ र रिटर्नको कक्षा लिन चाहनुहुन्छ भने विभिन्न प्रदेश सहायक चौथो पाँचौँको रिटर्नको कक्षा र यसै गरी जीके आइक्यूको कक्षा भइरहेको छ। र सङ्गठित संस्था केही दिन अगाडि मात्रै चेन्ज भएको सङ्गठित संस्था विभिन्न सरकारी ब्याङ्क, संस्थान, प्राधिकरण लगायतका विभिन्न सङ्गठित संस्थाहरूका लागि उपयोगी हुने गरी प्री क्वालिफाई भनेको छ अथवा प्री टेस्टको तपाईँहरू यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने यो चाहिँ सङ्गठित संस्थाको है, सङ्गठित संस्थाको चाहिँ प्री टेस्टको, सङ्गठित संस्था प्री टेस्टको चाहिँ फी स्ट्रक्चर भनेको चाहिँ हामीले 3000 तोकेकोमा पहिलो भर्ना गर्ने 50 जना साथीहरूका लागि 1000 डिस्काउन्ट गरेर मात्र तपाईँहरूको चाहिँ केमा 2000मा हामीले एडमिसन गरिरहेका छौँ। यदि तपाईँहरू पनि सङ्गठित संस्थाको कक्षा लिन चाहनुहुन्छ भने पहिलो भर्ना गर्ने 50 जनाका लागि 2000 फी स्ट्रक्चर छ। ग्र्याब the opportunity है त। यो कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ। र साथसाथै शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि पनि प्राविको दुवै पत्रको कक्षा भइरहेको छ है त। गुड नाइट सर, हजुरको आजको क्लास पनि धेरै राम्रो लाग्यो भन्नुभएको छ सुमीजीले। ल धन्यवाद सुमीजी। अनि यसै गरेर चाहिँ अरू साथीहरूको चाहिँ कमेन्ट के छ त? क्लास कुन समयमा हुन्छ जानकारी पाउन सर भन्नुभएको छ। क्लास भनेको तपाईँहरूको बिहान 5 बजे र बेलुका 7 बजे हुन्छ है। ल।
जीके मात्रको चाहिँ 2500 है, जीके मात्रको चाहिँ 2500 लाग्छ, 2082 भरि पढ्न पाइन्छ है। ओके, अब चाहिँ भोलि हामी क्वेसन ब्याङ्क आएन सर, क्वेसन ब्याङ्क पनि काम हुँदैछ, तपाईँहरूको चाहिँ एकदमै मिहिनेत गरेर त्यो चाहिँ बुक आउँछ है। हजुर जीके को किङ भए चाहिँ म पनि नेपालीको त किङ नै हो जस्तो लाग्छ सर भन्नुभयो साउदजीले। ल त्यो त राम्रो कुरा हो नि। क्वेसन ब्याङ्क आउँदैछ, त काम भइरहेको छ है क्वेसन ब्याङ्कको चाहिँ। ल ओके, ल आजलाई यति नै गरौँ र यसै गरेर चाहिँ विशेष गरेर अब हामी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्नेछौँ र सम्पूर्ण साथीहरूलाई शुभरात्रि है त। र तयारी कक्षाका लागि साथीहरूले हामीलाई मेसेज गर्दा पनि हुन्छ है। र यसै गरेर साथीहरूलाई चाहिँ मैले यो नम्बर लेखेँ 9767487115मा सम्पर्क गर्नुहोला, अथवा चाहिँ तपाईँहरूले के गर्ने त, तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज गर्दा पनि हुन्छ है त। ल सर, सङ्गठित संस्थाको प्री टेस्टको तपाईँहरूको चाहिँ विषय आफ्ना विषयका विज्ञ सरहरूले पढाउनुहुन्छ। ल गुड नाइट एभ्रीवान है त। ल आजको लागि यति नै, भोलि भेटौँला है 9:15 बजे। Thank you साथीहरू, शुभरात्रि, गुड नाइट।